थकाइ, दौडधुप कति भयो तपाईँ काठमाडौँ अर्थात् सहर केन्द्रित हुनुभएको?
सुरुमा आएको।
सुरुमा आएको?
धेरै भयो, 57 सालमा।
57 नि? त्यस्तो बुढो भइसक्नु भयो तपाईँ त, तर देख्दिनँ यार म त।
र
लुक्स, त्यो बडीको वेट, ऊ सबैले गर्दा फ्रेस पनि देखिएको छ क्या।
रक्सी नखाएपछि हो कि?
हो, होइन, मान्छेको भोजन हो क्या ठुलो कुरो, तपाईँले भने जस्तो। अर्को रेस्ट। सुरु गरौँ?
म क्याप निकालौँ कि यतिकै ठिकै छ?
निकाल्नु त कस्तो देखिन्छ?
तपाईँको विचार है।
What do you think director भन् त।
निकालौँ।
है। कसरी बुझ्दा रहेछन् मान्छेले भने नेपालमा फिल्म बनाउने तर सबभन्दा ठुलो बजेटमा फिल्म बनाउने डाइरेक्टर हो, मेकर हो भनेर बुझ्छन्। केही नेताहरू छन् तपाईँले हातमा गर्न सक्ने खालका मान्छेहरू जसले गर्लान् कि केही भोलि, अर्थात् राम्रै गरिरहेछन्, they are trying best भने जस्ता?
त्यो त बिल्कुलै राजनीति चरित्र भएको या राजनीति दर्शन बोकेर समाजको लागि गर्छु भन्ने मैले नामै लिनु पर्यो भने हिजोको दिनदेखि।
साँच्चै भन्ने भने ठ्याक्कै मान्छेलाई चिनाउनु पऱ्यो भने तपाईँ कङ्ग्रेस पनि हो।
हो।
मुगुबाट काठमाडौँ हेर्दाको दृश्य, काठमाडौँ आएर फेरि मुगुलाई हेर्दाखेरि, अनि बर्लिनबाट फेरि काठमाडौँलाई हेर्दा, होइन, अनि प्यारिसबाट काठमाडौँलाई हेर्दा के कस्तो देखिँदो रहेछ?
सत्ता र शासनमा बसेका मान्छेहरू शासक जति जति जनताबाट या मिडियाबाट या आर्टिस्टबाट डराएको अवस्था हुन्छ, त्यति त्यति आर्टिस्टहरूमा त्यो विस्फोट हुने रहेछ।
Cinema making is a business or art?
मेरो लागि फर्स्ट आर्ट, त्यसपछि मात्र बिजनेस। लगानी गर्छ व्यक्तिले, यसरी बना, यति मात्र भन्, यति चाहिँ नभन्, यसरी नगर।
यो डाइलग राख, यो झन्डा देखा, यो नदेखा,
यो बडो विचित्रको यो के अभ्यास भयो थाहा छैन।
यस्तो फिल्म बनाउनु मन छ यार यो मान्छेको जस्तो भने जस्तो तपाईँलाई
एकदम नजिकको घनिष्ठता पनि भयो, अलि जाँड खाने दौतरीसम्म पनि हुन पाइयो कुनै बेला।
जाँड चाँड त अब छोडियो होइन पुरै?
अब त छोडिसक्यो। मलाई एक दिन एका बिहान उठ्ने बित्तिकै दिमागमा के आयो भने जति नै खाए पनि, ग्याली नै रित्याए पनि, नखाँदाको र खाँदाको मान्छे बिचको भेद नपाएपछि अब यो मैले किन खाइरहेको छु भएको दिन त्यही बिहानबाट मैले खानु।
नेपालमा हामी पछिल्लो समय नेपाली चलचित्रहरूलाई माया गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने खालको एउटा मोटिभ्स, एक खालको भनौँ न सोचबाट गुज्रिरहेको छौँ। यद्यपि नेपालमा वर्षेनी सयौँ चलचित्रहरू बन्छन् र रिलिज हुन्छन्, केही चलचित्र मात्रै नाफा कमाउन सफल हुन्छन्, त्यो चलचित्रका कुरा भए। त्यो सँगसँगै फिल्म मेकिङको पार्ट is different art. हामी एज अ अडियन्स जति बुझ्छौँ त्योभन्दा धेरै फरक हुन्छ। अझ ग्लोबल सिनारियोमा जाने हो र संसारभरि हेर्ने हो भने कैयन भाषाका चलचित्रहरू फरक तरिकाले कथा भन्ने प्रस्तुति अर्थात् शैली रहेको हुन्छ। कतिलाई कस्तो मनपर्छ, कसलाई कस्तो मनपर्छ भनेर आज मैले एकजना यस्तो गेस्टलाई निम्ताएको छु, जो गेस्ट म त विशेष गरी उहाँ एकदम बहुप्रतिभाशाली हुनुहुन्छ भन्छु, किनभने उहाँले समाज भयङ्कर राम्रो बुझ्नुहुन्छ, समाजलाई भयङ्कर राम्रो तरिकाले चित्रित गर्न सक्नुहुन्छ, अडियो भिडियो स्टोरी टेलिङमा एउटा मानक निर्माण गर्नुभएको छ, सँगसँगै नेपाली राजनीतिमा पनि चासो राख्नुहुन्छ र to some extent he is involve पनि। सो यो चिनाउँदा चिनाउँदै मैले नाम भन्नै पर्दैन, तपाईँले सुन्नुभएको अवार्ड विनिङ, हामी सबैले एउटा नयाँ जेनेरेसनले आइकन मान्ने मिन भामसँग म आज कुराकानी गर्नेछु। मिनजी, तपाईँलाई ठ्याक्कै इन्ट्रोड्युस गर्नुपर्दा कसरी बुझ्दा रहेछन् मान्छेले भने नेपालमा फिल्म बनाउने तर सबभन्दा ठुलो बजेटमा फिल्म बनाउने डाइरेक्टर हो, मेकर हो भनेर बुझ्छन्। How do you feel?
हजुर आरकेजी, thank you so much, नमस्ते। अब बजेटको खास त्यो पनि होला, मैले अहिलेसम्म जति फिल्म बनाएँ कर्णालीमै बनाएको भएर त्यो लजिस्टिक कुराले अलि महँगो देखियो होला, तर म आफै फिल्म बनाउँदा महँगै बनाऊ भनेर सुरुवात चाहिँ गर्दिनँ, उतातिर बनाउनु पर्ने भएर पनि अलि महँगो देखियो होला। तर फेरि अर्को कुरा, सिनेमा आफैमा पनि धेरै महँगो आर्ट हो। अब नेपालमा हामी धेरै तरिकाले कम्प्रोमाइज गर्न खोजेर कम बजेटमा बनाउने हामी बानी गर्दैछौँ, त्यसले गर्दा त्यो महँगो देखिएको हो। खासमा मैले अहिले बनाइरहेको सिनेमाहरूको बजेट धेरै कम हो।
Let's forget about cinema. अहिले एकछिनमा कुराकानी गरौँ होला। पहिले चाहिँ तपाईँसँग मलाई अलिकति राजनीतिक कुराकानी गर्न मन लागेको छ। देश सक्यो यार, डुबो, केही रहेनछ भन्छन् मान्छेले। जहाँ गए पनि राजनीतिक दलका नेतालाई, कार्यकर्तालाई, अघि भर्खर मैले यहाँ नेताहरू आउनुभएको थियो, कुराकानी गरेँ, कसैले कसैलाई यहाँ बाटोमा हिँड्दा नमस्ते गरेर होइन, ढुङ्गा हान्ने खालको अवस्था छ। How do you perceive, कस्तो देख्नुहुन्छ नेपालको राजनीति, तपाईँ चासो राख्ने मान्छे भएकोले?
अब यसमा खास मेरो विचारमा दुई तिनवटा कुराले यो हाम्रो माइन्ड सेट भयो जस्तो लाग्छ। एउटा नरेटिभ हामीले के सेट गऱ्यौँ भने पोलिटिक्समा लाग्ने मान्छेहरूले सोचे जति काम गर्नु भएन भन्ने यतिकैको सोच विचार नगरिकन हामीले जुन आरोप लाउने त्यो पनि एकपक्षीय त्यो आरोप हो कि जस्तो लाग्छ एउटा। अर्को सँगै जनताको पर्सपेक्टिभबाट हेऱ्यो भने पोलिटिसियन्सहरूले जति गर्नु पर्थ्यो या जति स्वाभिमान देखाउनु पर्थ्यो, राजनीति चरित्रको अभावको कारणले पनि जनमानसमा त्यो एक खालको भ्रम चाहिँ भएकै हो।
केही नेताहरू छन् तपाईँले हातमा गर्न सक्ने खालका मान्छेहरू जसले गर्लान् कि केही भोलि, अर्थात् राम्रै गरिरहेछन्, they are trying best भने जस्ता?
त्यो त बिल्कुलै राजनीति चरित्र भएको या राजनीति दर्शन बोकेर समाजको लागि गर्छु भन्ने मैले नामै लिनु पर्यो भने हिजोको दिनदेखि बीपी कोइराला हुनुहुन्थ्यो, मदन भण्डारी, त्यसपछि मनमोहन अधिकारी, पछिल्लो समय फर्केर आउँदाखेरि भर्खरै स्वर्गीय हुनुभयो हाम्रो प्रदीप गिरी हुनुहुन्थ्यो। अहिलेको कन्टेम्पोरेरी पोलिटिक्समा जो एक्टिभली लाग्नु भएको छ उहाँहरूकै समूहबाट केही नाम लिनु पर्यो भने पनि प्रदीप गिरी, रघुजी पन्त, विश्वप्रकाश शर्मा, गगन थापा लगायत केही हाम्रो प्रदीप पौडेलजी, उहाँहरूबाट साँच्चीकै पोलिटिक्समा एक खालको त्यो जबरजस्त राजनीतिक चरित्र पनि उहाँहरूमा देखिन्छ अनि पोलिटिक्स के का लागि गर्ने उहाँहरूको भिजन पनि क्लियर देखिन्छ। र उहाँहरूको एकदमै।
भने तपाईँ आशावादी हुनुहुन्छ उहाँहरूसँग? तपाईँ आफै पनि त अलिकति डेमोक्रेटिक हुनुहुन्छ। साँच्चै भन्ने भने ठ्याक्कै मान्छेलाई चिनाउनु पऱ्यो भने तपाईँ कङ्ग्रेस पनि हो।
हो।
सो यो धेरै मान्छेका लागि नयाँ आइडेन्टिटी हुन्छ, किनभने म तपाईँलाई जसरी एज अ फ्रेन्ड चिन्छु, तपाईँको पोलिटिकल क्यारेक्टर अर्थात् पोलिटिकल कन्सियसनेस होइन, पोलिटिकल लिट्रेसी अनि आएर तपाईँको इन्भल्भमेन्ट पनि एउटा एक्सटेन्टसम्म। Why are you interested in politics?
अब यसमा दुई तिनवटा कुरा हो खास अर्केजी। पहिलो कुरा चाहिँ म जुन परिवारमा समाजमा हुर्केँ, मेरो परिवार सबै राजनीतिमै हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। मेरो फ्यामिलीको धेरैजना पोलिटिक्समा हुनुहुन्थ्यो, म पनि त्यो बच्चादेखि नै इन्भल्भ भएँ एउटा कुरा। पछि जब म चलचित्रकर्मीका रूपमा जब आफ्नो सङ्घर्ष सुरु गरेँ, त्यही बेलादेखि मलाई दिमागमा के चिज पनि लाग्दै गयो भने साँच्चीकै कला, संस्कृति, सभ्यता, खास गरी त्यो फ्रिडम अफ स्पिच भन्ने कुरा चाहिँ राजनीतिसँग या समाजसँग हामीले जहाँको कथा भन्छौँ सिनेमा मार्फत, अभिव्यक्तिको शैली मैले जुन अपनाएँ पेसागत रूपमा, त्यसका लागि राजनीति प्रत्यक्ष जोडिन्छ। मैले भन्नुपर्ने या प्रस्तुत गर्ने सिनेमाको मार्फतबाट कथा होस् या म बसेको समाजको आइडियल सोसाइटीको विस गर्ने व्यक्तिका रूपमा चलचित्रकर्मी बाहेक पनि त्यसरी हेर्दै गर्दा पनि पोलिटिक्सले चाहिँ साँच्चीकै ठुलो अर्थ राख्छ या भनौँ चलचित्रकर्मीका रूपमा, स्टोरी टेलरका रूपमा पोलिटिक्सले हामीलाई गाइड गर्छ कि कस्ता खालका सिनेमा भन्ने, कस्ता खालका कथालाई नरेटिभ सेट गराउने भन्ने सवालमा अलिअलि हाम्रो पनि कहीँ कतै भूमिका हुन सक्छ भन्ने हो।
Of course, of course. अहिले पछिल्लो समय भारतको राजनीति, कन्टेम्पोरेरी पोलिटिक्स हेर्ने हो भने त र केही समय यता बनेका फिल्महरू हेर्ने हो भने होइन, कश्मीर फाइल्सदेखि लिएर धेरैवटा त्यस्ता चलचित्रहरू पछिल्लो समय जसरी निर्माण गरेर डिस्ट्रिब्युट गरियो, त्यो पार्टले त एउटा पोलिटिकल न्यारेटिभ स्थापना गर्नलाई पनि काम दियो। मुगुबाट काठमाडौँ हेर्दा, किनभने अहिले तपाईँले ठ्याक्क भन्नुभयो नि, पोलिटिक्सले धेरै कुराहरू डिटर्माइन गर्छ हाम्रो कन्टेक्स्टमा, अनि पोलिटिक्सलाई पनि डिटर्माइन फेरि समाजले गर्छ जस्तो लाग्छ। हामीले जति समाज बुझ्छौँ, we get to know everything because everything भन्ने चिज समाजभित्र हुन्छ। त्यहाँ डाइभर्सिटीका कुराहरूदेखि लिएर, त्यहाँ पोलिटिक्सका कुराहरूदेखि लिएर, त्यहाँ शिक्षाका सारा कुराहरू त्यहाँ छन्। मुगुबाट काठमाडौँ हेर्दाको दृश्य, काठमाडौँ आएर फेरि मुगुलाई हेर्दाखेरि, अनि बर्लिनबाट फेरि काठमाडौँलाई हेर्दा होइन, अनि प्यारिसबाट काठमाडौँलाई हेर्दा के कस्तो देखिँदो रहेछ?
अब म जति बेला मुगुमा बस्थेँ, मुगुबाट काठमाडौँ हेर्दा जति टाढा देखिन्थ्यो, काठमाडौँ आइसकेपछि काठमाडौँबाट मुगु झनै टाढा देखिँदो रहेछ।
नाइस।
त्यसपछि तपाईँले जे भन्नुभयो, काठमाडौँबाट बर्लिन हेर्दा जति टाढा देखिन्छ बर्लिन या पेरिस या नेपाल बाहिर कुनै पनि ठाउँ तपाईँ जानबाट नेपाल फर्केर हेर्नुभयो भने झन् त्यति नजिक देखिँदो रहेछ। त्यो चाहिँ मेरो आफ्नो अनुभूति अनुभव चाहिँ जति तपाईँले डिस्टेन्स क्रिएट गर्नुहुन्छ पर्सपेक्टिभ डिफ्रेन्ट हुँदो रहेछ। त्यसपछि आफ्नो भाषा, संस्कृति, सभ्यता, देश प्रतिको प्रेम झन् छल्केर आउने रहेछ। तर म त्यति धेरै लामो बस्ने गरी त कहिले पनि बाहिर गइनँ।
होइन, मैले त तपाईँलाई कन्टेक्चुअल कसरी सोधेको हो भने तपाईँ अब यसपालि नै पनि बर्लिन फिल्म फेस्टिभलमा you're selected, यो फिल्म तपाईँको साम्बला भन्ने फिल्म आउँदैछ, we are desperately waiting for this, होइन?
हजुर,
हाम्रो लागि त त्यो एउटा गर्वको कुरा पनि, पहिलो नेपाली चलचित्र जो बर्लिन फिल्म फेस्टिभलमा सेलेक्ट भयो। योभन्दा अगाडि तपाईँको कालो पोथीकै कुरा गर्ने हो भने पनि धेरैवटा इन्टरनेसनल अवार्डहरू पाए। तपाईँले बन्नुभन्दा अगाडि अवार्ड पाउने मान्छे, ग्रान्ट पाउने मान्छे मध्ये पनि तपाईँ हो। मैले भन्न खोजेको संसारभरिका चलचित्रकर्मीहरू, चलचित्र निर्माणहरू अर्थात् गर्नेहरू र सँगसँगै तपाईँले अघि भने जस्तो स्टोरी टेलरहरू भेला हुन्छन् त्यहाँ। मेरो आफ्नो बुझाइमा के छ भने स्टोरी टेलरले समाजलाई यति मिहिन रूपमा, यति सूक्ष्म रूपमा माइन्युटली बुझेको हुन्छ, उनीहरूले हामीलाई बुझेका चिज, संसार कस्तो रहेछ, उनीहरूले भन्ने कथाहरू, उनीहरूका न्यारेटिभ्सहरू, उनीहरूका अन्डरस्ट्यान्डिङ, ट्याबुज, जे जे कुराहरू छन् र हाम्रा कुराहरू कहाँ कहाँ कस्ता कस्ता रहेछन्।
अब त्यो खास गरी क्षेत्रगत हिसाबले फरक फरक कुरा हो। मेरो आफ्नो बुझाइ चाहिँ अब सिनेमा मार्फत या कथा मार्फत या साहित्य, सङ्गीत जे भन्नुहोस्, कलाको विभिन्न माध्यम, फरक फरक विधाको माध्यमबाट युरोपको स्टोरी टेलरहरूले भन्नुपर्ने कुरा चाहिँ मानवीय सम्बन्धहरू, संवेदनाका कुराहरू या पर्यावरणका कुराहरू या अब स्पेसली अहिलेको कन्टेक्समा चाहिँ ग्लोबल वार्मिङ अनि रिलेसनसिपको कुराहरू, टेक्नोलोजीको कुरा, त्यहाँतिर उहाँहरू बढिसक्नुभयो।
अनि टेक्नोलोजी
किनभने उहाँहरूको सामाजिक संरचनागत हिसाबले हेऱ्यो भने त्यो बेसिक धरातल चाहिँ उहाँहरूको हामीभन्दा अलिकति उच्च भइसक्यो होला सायद।
भइसक्यो, 50 वर्ष फरक छ भन्छन्।
हजुर, एक्ज्याक्टली। अनि हाम्रो हिसाबले हेर्दै गर्दाखेरि सबैभन्दा यो अब स्टोरी टेलरको हिसाबले चाहिँ फाइदा हो भन्छु, तर सँगै दुःखको कुरा के हो भने हामी एसियन टेरिटोरीको फिल्म मेकर्सहरू या स्टोरी टेलर्स आर्टिस्टहरूको अहिले पनि दुर्भाग्य के हो भने राजनीतिक रूपमा जे परिबन्धनमा हामीलाई जसरी राजनीतिले या देशको कानुनले, संविधानले जसरी बाधा अडचनहरू साना साना चिजहरूमा परिबन्धमा पार्छन्, ती साना चिजहरू फुकाउनलाई आफूले भोइस क्रिएट गर्ने कुरामै हामी अलमलमा छौँ।
हो,
अब त्यो फेरि बेसिक एकदम फन्डामेन्टल कुरा भयो, जस्तै ह्युमन राइट्सको कुरा भयो, पोलिटिकली अवेर नभइसकेको हाम्रो स्पेसली हाम्रो साउथ एसियन कन्टेक्समा चाहिँ अहिले पछिल्लो समय के देखियो भने हरेक आर्टिस्टले चाहिँ शासक र सत्तामा बस्ने मान्छेहरूले मान्छेहरूको बोलीमा अवरोध गर्ने जुन चेष्टा गर्ने कुरालाई तोड्नु नै ठुलो कुरा भइसक्यो।
ठुलो कुरा।
कतै हामी त्यही मात्र भन्नुपर्ने अवस्था देखिसक्यो। अब यसमा सेन्सरसिपको कुरा भन्नुहोस् या अरू थुप्रै नामबाट अरू अरू कुरा भन्नुहोस्, होइन, भनेको हामीलाई परिबन्धमा पार्ने या व्यक्तिगत स्वतन्त्रताका कुराहरूमै हाम्रो
जस्तै अलि अलि अलिक जस्तै यस्ता यस्ता घटना भयो भनेर भन्नु त खुलेर, अझ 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 क्लिष्ट नबनाइहरूलाई।
होइन। त्यो चाहिँ एकदम क्लियरली भन्दाखेरि के हो भने राजनीतिक रूपमा कुनै पनि समाज र देशमा बस्ने मान्छेहरूका लागि सहजता नहुने अवस्थाको जुन संविधान बनाइन्छ या कानुन निर्माण गरिन्छ, अझ सत्ता र शासनमा बसेका मान्छेहरू शासक जति जति जनताबाट या मिडियाबाट या आर्टिस्टबाट डराएको अवस्था हुन्छ, त्यति त्यति आर्टिस्टहरूमा त्यो विस्फोट हुने रहेछ।
नाइस।
अब त्यसकै त्यो परिणाम होला कि धेरैजसो साउथ एसियन या एसियन भनौँ या कति मिडल इस्टको फिल्म मेकर्सहरू, मेरो साथीहरू समकक्षी या हामीभन्दा सिनियर आर्टिस्ट फिल्म मेकर्सहरू, उहाँहरू आफ्नो देशको भित्र भइरहेको कानुनी बाधा अडचन, मान्छेका समस्याहरू अनि राजनीतिक रूपमा जुन सजिलै सुधार गर्न सकिने कुराहरू, जुन बेसिक फन्डामेन्टल्स राइट्सका कुरा, त्यसमै लड्दै भिड्दै कथा भन्नुपर्ने छ।
राइट,
यो आफैमा एक खालको सजिलो हो।
सेल्फ सेन्सरसिप लाउनु पर्ने अवस्था भयो।
एक्ज्याक्टली हो नि।
क्या इन्ट्रेस्टिङ। कथाको अघि जुन कुरा गर्नुभयो नि, कथा भन्ने कुराहरू, किनभने समाज, राजनीति र तपाईँले भन्ने कथा अर्थात् चलचित्रले अर्थात् कुनै पनि कला क्षेत्रको विधाले भन्ने कथा, त्यो उपन्यासमा होस् या कतै पनि, के इन्ट्रेस्टिङ छ भने हामीले साँच्चै भन्ने हो भने जस्तै मैले फिल्म हेर्न थालेको लेट 40sदेखि हो नि, राजेश हमालको पालादेखि भनौँ न। राजेश हमालको फिल्म जहिले हेऱ्यो यार, एउटा साहु हुन्छ होइन, अनि त्यसकी छोरी वा कोही हुन्छ, राजेश हमाल गरिब हुन्छ, त्यो साहुले मान्छेलाई झुक्याएर ऋण दिएको हुन्छ। त्यो समाजको त्यो परिवेश, त्यतिखेरको कन्टेक्स्टमा त्यो टाइम पिरियडको कुराहरू होला। झन्डै हामीले एक दशक त्यही कथा मात्रै हेऱ्यौँ। त्यस पछाडि आएर केही समय सोसल पोलिटिकल कन्टेक्स्टमा अलिक फरक खालका चलचित्र बनाउने खालको ट्रेन्ड आयो। पछि तपाईँले कालोपथी भन्ने बनाउनु भयो, त्यो हामीले हेऱ्यौँ। त्यसमा पनि एक खालको यो माओवादी जनयुद्ध अर्थात् भनौँ न पोलिटिकल कोर्स चेन्जसँग रिलेटेड केही कथाहरू त्यसमा हामीले भेट्यौँ। अब यतिखेर हामीले भन्ने कथाहरू कहाँ, गाउँकै कथाहरू बढी हुन्, सहरका कथाहरू हुन्, या कस्ता कथाहरू छन् यतिखेर हामीले चलचित्र मार्फत भन्न खोजेका कुराहरू?
अब त्यो खास भूगोलले त्यति परिबन्धमा पार्दैन। गाउँको, सहरको, हिमालको, तराईको, जहाँको कथा भने पनि मुख्य कुरा अघि तपाईँले भनेकै कुरामा जोडिन्छ कि नेपाली समाजको प्रतिबिम्ब कहाँनिर देखिन्छ। तपाईँले भन्नुभयो जस्तै एक दुई दशक अगाडि नेपालमा बन्ने हरेक सिनेमा या साहित्यमा भन्नुहोस्, कथा, उपन्यास, हरेक स्वरूपमा कथा, कविता, ती सबैमा जनविद्रोह या जनआक्रोश मान्छेका प्रति के थियो भने क्लास डिस्क्रिमिनेसनको एउटा ठुलो खाडल रहेछ नि त। जो भुइँ मान्छे या लोवर क्लास बिलङ्स गर्ने कम्युनिटी या समुदाय मान्छेहरूले चाहिँ थिचोमिचोमा पारेको वर्गका प्रति उहाँहरूको त्यो विद्रोह प्रतिबिम्बित हुने सिनेमाहरू बन्थे। त्यो बेलाको समाजको जल्दो बल्दो इस्यु त्यो रहेछ भन्ने खास हामीले अझ खास गरी अघिदेखि तपाईँले जुन जोड्न खोज्नु भएको छ राजनीतिक रूपमा, राजनीति गर्ने मान्छेहरूले नीति निर्माण गर्दाखेरि त्यो चिज बुझिएन भने साँच्चीकै समाजको अहिलेको एकदमै कन्टेम्पोरेरी इस्युज के हो, प्रब्लम्स के हो, यो त साहित्य, सङ्गीत या नाटक, कला, संस्कृति जे भन्नुहोस्, सिनेमा भन्नुहोस्, त्यसबाट त उहाँहरूलाई धेरै राम्रो सुझाव मिलिरहेकै हुन्छ कि त्यसरी फर्केर हेऱ्यौँ भने जतिखेर एक दुई दशक अगाडि त्यो क्लास डिस्क्रिमिनेसन्सको, क्लासको फाइटको कथाहरू धेरै आउँथ्यो साहित्यमै पनि। अब अहिले के आउन थाल्ने अवस्था देखियो भने सारा मान्छेहरूमा एक खालको वितृष्णा, देशमा केही पनि छैन, देशमा गरिखाने अवस्था छैन, आर्थिक मन्दी छ या विदेश पलायन हुनुपर्छ, सबै पैसामुखी भएको समाजको प्रतिबिम्ब साँच्चीकै सिनेमाका मार्फत या साहित्यमा, कलाका अरू फरक फरक विधागत रूपमा हेर्दाखेरि अहिलेको प्रतिबिम्ब, जनरल भोइस अथवा रिप्रेजेन्टेटिभ भोइस त्यो हो कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई के लाग्छ, हाउ पैसा is important?
अब यस्तो, पैसा मान्छेलाई खास गरी जीवन धान्न र सहज हुनका लागि र आधारभूत आवश्यकता पुरा गर्नलाई चाहिनुपर्ने कुरा हो। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुने हो। संसारभरि, नेपालमा मात्र होइन, जतिसुकै विकसित देश भन्नुहोस्, त्यहाँ धेरै पैसा अझ बढी चाहिने अवस्था हो। कम्तीमा हाम्रो देशमा खासै उता पश्चिमतिरका देशहरूमा जति पैसा नभई जिन्दगी अहिले पनि तपाईँ हामी कोही
छैन। 2 महिना सुत्यो भने पनि खाना लाउन दुःख
घुम्न गयौँ या कहीँ पाहुना गयौँ भने पनि कसैले खाना खान बोलाउँछन्, त्यो सहजता छ। तर हामी कहाँ भइदियो के जस्तो लाग्छ भने पैसा भर्चुअल्ली हामीले त्यो आवश्यकताको रूपमा ग्रहण गऱ्यौँ जस्तो लाग्छ। कति चाहिनुपर्ने थियो त्योभन्दा बढी नै धेरै हामी सोच्न थाल्यौँ लाग्छ मलाई।
थिएनन् कि। तर पछिल्लो समय जस्तो मलाई के लाग्छ भने पैसा ओभर रेस्पेक्टेड भयो। तपाईँ विचार गर्नु, कुनै एउटा बिहेमा, पार्टीमा, समारोहमा पुगौँ, त्यो मान्छेले पैसा कहाँबाट कमाएको छ भन्ने चिज डज not matter. त्यहाँ एउटा चाहिँ लामो समय तपाईँ जस्तो एउटा गजबको आर्ट क्षेत्रको रेस्पेक्टेड मान्छे छ, अर्को एउटा गजबको राइटर छ, कुनै एउटा युनिभर्सिटीको प्रोफेसर छ, अनि अर्को एउटा ठेकेदार छ जसले छोटो समयमा भयङ्कर पैसा कमाएको छ, प्राडो चढेर सुइँ गाडीमा आयो। अब त्यो समारोहमा सबैभन्दा धेरै बढी सम्मान कसको हुन्छ होला भन्दा त्यो जो प्राडो चढेर आयो भन्ने। त्यो सम्मान अब हामीले पैसालाई बढी गरिरहेछ कि समाजले भन्ने चिजले त फरक पर्छ फेरि मान्छेलाई।
हो, पक्कै पनि। खास गरी त्यो हामीमा एक खालको मानसिकता के हाबी भयो भने पैसा जोसँग छ उसले सम्मान बढी पाउने र हामीले पनि पैसा बढी हुने मान्छेलाई सम्मान दिने एउटा अवस्था देखियो।
देखियो। खैर, भयङ्कर सिरियस कुरा भयो। तपाईँ त मेरो एक्सपेक्टेसन्स भन्दा पनि हाइली हुन्छ नि, सोसल पोलिटिकल साइन्स पनि पढ्दै हुनुहुन्छ।
त्यसको फेरि के पनि हुँदो रहेछ भने अर्को चाहिँ म यो पाटो अलिक टुङ्ग्याइहालेँ। त्यो हरेक समाजमा तपाईँले नेपालमा हेर्नुहोस् या साउथ एसियामा हेर्नुहोस् या युरोपमा, अमेरिकामा, संसारमा जतिसुकै विकसित देश भन्नुहोस्, भौतिक विकाससँग मात्र हामी जोडेर नहेरिकन अलि माथि बसेर समृद्धि या विकास जे भन्नुहोस् त्यसरी हेऱ्यौँ भने अलिकति सभ्य या विकसित देशमा भन्नुहोस् त्यहाँ सबैभन्दा बढी इज्जत शिक्षकहरूको हुने रहेछ कि। अब तलबकै रूपमा हेर्नुहोस्, विद्यालयको शिक्षक होस् या युनिभर्सिटीको प्रोफेसर होस्, किनभने त्यसले स्वत रूपमा मानसिक रूपमा मान्छेहरूलाई के धारणा बनाइदिन सक्छ भने शिक्षा उनीहरूको लागि कति महत्त्वपूर्ण हो।
होस्, कति महत्त्वपूर्ण छ।
शिक्षा दिने गुरु या टिचर जे भन्नुहोस्, उहाँहरूले पाउने इज्जत कुनै राजनीतिकर्मीले पाउने भन्दा बढी नै रहन्छ। अब हामी कहाँ तपाईँ यसो फर्केर हेर्नुहोस् होइन, सबैभन्दा बढी मान्छेले हेपिएको भन्नुहोस् या तलबैको कुरामा गर्नुहोस्, त्यो सबैले नै दर्शाउँदो रहेछ कि कुन देशको
हेपिएको फेरि त्यही छ, ए मास्टर रहेछ भन्छन्, के छ भन्ने चिज,
सामाजिक मनोविज्ञान के छ या राजनीतिले शिक्षालाई कसरी हेर्दो रहेछ भन्ने चिज नै अनि सामाजिक चेत बन्ने हो।
क्या गजब।
अनि मान्छेलाई समाजका प्रति के धारणा बनाउने, अनि पढाइको बारेमा के धारणा बनाउने, आफ्नो व्यक्तिगत चरित्र निर्माणका बारेमा के धारणा बनाउने जस्ता बेसिक आधारभूत कुराहरूबाट छोडेर पैसामुखी हुने त्यो समाजै हामीले निर्माण गर्दैछौँ।
अब अलिक फरक विषयवस्तु, नेपाली फिल्महरू हेर्नुहुन्छ?
सके जति।
पछिल्लो समय बन्दै गरेका फिल्महरू, एक्टर एक्ट्रेस अर्थात् जति पनि चलचित्रकर्मीहरू छन्, के फिल हुन्छ तपाईँलाई, कस्तो लाग्छ? हामी प्रोग्रेसिभ वेमा छौँ अब? किनभने समाजको अघि तपाईँले भने जस्तो देशको सर्वाङ्गीण विकास, सबै क्षेत्रको विकास समानुपातिक रूपमा हुँदै गयो भने मात्रै देश विकास रहेछ भन्ने रिफ्लेक्सन आउने हुँदो हो। यो क्षेत्रसँग तपाईँ बढी दखल राख्नुहुन्छ।
हजुर।
हामी सुधार उन्मुख छौँ स्टोरी टेलिङमा अथवा फिल्म मेकिङमा? Be critical, don't be diplomatic.
होइन, अब सिनेमामा लागेका मान्छेहरू या खास गरी कलाकार भन्नु, उहाँहरूलाई समाजले या मान्छेहरूले, पब्लिकले आइडलाइज गर्ने हिसाबले हेर्नुहोस्, पहिला र अहिले भिन्नता कति छ, धेरै फरक छ।
धेरै फरक छ,
त्यसले नै के बुझाउँछ भने सिनेमा क्षेत्रमा लाग्ने मान्छेहरूका प्रति जुन नजरले, जुन इज्जतले, जुन रेस्पेक्ट दिएर पहिला हेरिने गर्थ्यो, अहिलेको तुलना गर्नुहोस्, पक्कै पनि मैले स्वीकार्नुपर्छ धेरै नै कम भएको छ।
धेरै घटेको छ। ट्रु।
यसले सिनेमा इन्डस्ट्रीमा लाग्ने मान्छेहरूलाई साँच्चीकै यो गहिरो प्रश्न हो जस्तो लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, बजारका हिसाबले हेऱ्यौँ भने र अङ्कमा पैसा कमाउने हिसाबले हेऱ्यौँ भने पक्कै सुधार भयो।
अङ्कमा
अङ्कमा हेऱ्यो भने पैसा कति कमाइ गर्छ सिनेमाले भनेर हेऱ्यौँ भने, त्यो दृष्टिकोणले हेऱ्यौँ भने चाहिँ सिनेमा क्षेत्र एकदमै सफलताको बाटोतिर गइरहेको जस्तो देखिन्छ।
देखिन्छ,
तर होइन, तर मैले व्यक्तिगत रूपमा भन्नु पर्यो भने खास गरी मानव के चाहिँ हुनुपर्थ्यो र हो भने आजभन्दा तपाईँ 10-15 वर्ष अगाडि कति प्रतिशत नेपालीहरू सिनेमा घर जाने चलन थियो, त्यसरी हेर्दाखेरि सिनेमा उद्योग चाहिँ उधोगति लागेको हो खास।
तर त्यो त फेरि मानक होइन, त्यो मापक पनि होइन। चलन थियो,
अहिले पनि तपाईँले समग्रतामा हामीले हेर्नु पर्यो, एउटा दुईवटा चलचित्र सक्सेस भयो, कमर्सियली एकदमै धेरै पैसा कमायो, त्यसलाई डेटा मान्नु भएन, त्यसलाई नजिर मान्नु भएन। समग्रतामा हेरियो भने आज हरेक वर्ष 100 हाराहारी सिनेमा रिलिज हुन्छन्, 100मा प्रतिशतले पैसा कमाउँछ, अरू बाँकी प्रतिशतमा हेर्नुहोस् त्यो त फेलियर भएको हो।
रिलिज हुन्छन्, दुईटा चलचित्रले पैसा कमाउँदो रहेछ। हो,
र सँगै के पनि हो भने कति प्रतिशत मान्छेहरू सिनेमा घर जान्छन्, मेरो विचारमा नेपालमा त बिलो 3% मात्र हो। पहिला 15-20 वर्ष अगाडिको डेटा हेर्नुभयो भने सालाखाला 10 बढी थियो अरे, त्यसरी 10 बढी थियो।
10 बढी।
आज पनि तपाईँ अरू अरू देशको डेटा हेर्नुभयो भने संसारमा सबैभन्दा बढी सिनेमा हेर्न जाने चलन या त्यो कल्चर डेभलप भएको दक्षिण कोरियामा हो।
नाइस।
30 देखि 34% दर्शकहरू सिनेमा घर जाने चलन छ दक्षिण कोरियामा।
दक्षिण कोरियामा।
अब त्यसरी हेऱ्यौँ भने त हामी त उधोगति लागिरहँ नि।
त्यही भएर त त्यो कोरियन मुभीहरू गजब गजब बन्दो रहेछ होइन। म आफै पनि त्यसको दर्शक हो। अब हेर्नु न, दुःखका साथ भन्नुपर्छ अर्थात् क्रिटिसाइज हुन्छ होला एकजना चलचित्रकर्मीको अगाडि, मैले झन्डै एक दशकपछि नेपाली फिल्म हेर्न हलमा पुगेको छु, बट I was disappointed. मैले बेकार होइन, हेरिनछु भन्ने भएन, धन्न 10 वर्ष गइनछु म भने जस्तो फिल भयो अहिलेसम्म आउँदा, होइन। अब अभिनयको कुरा हेर्ने हो भने अभिनय एक तमासको लाग्छ, सधैँ उस्तै लाग्छ, होइन। एक्सप्रेसनहरू हाम्रोमा साह्रै सहज रूपमा लिँदै कि क्या हो यो सिनेमा मेकिङलाई भने जस्तो फिल हुन्छ कि हुँदैन तपाईँलाई? एकदम easy, anybody can do it भन्ने तरिकाको पो भयो कि बुझाइ?
होइन, खास यो बुझाइ मात्र होइन, प्र्याक्टिकली हेऱ्यो भने यो सहजता त भएकै हो। सहजता किनभने प्रविधि डिजिटलाइज हुने बित्तिकै यो सहजता बजेटको कुराले होस्, मान्छेको रुचि जगाउने कुराले होस्, या मान्छेहरूले चाह्यो भने त्यो व्यवहारिक रूपमा सहज हुने कुराले होस्, यसको सहजताले यसको दायरा फराकिलो चाहिँ बनायो, त्यो चाहिँ पक्कै हो।
बित्तिकै
एउटा त्यो पनि सत्य हो। अर्को सँगै सत्य के पनि हो भने यसले धेरै ठुलो मासलाई सिनेमाप्रति झुकाव जगायो, तर दर्शकका रूपमा होइन, मेकरका रूपमा। त्यो आफैमा राम्रो पनि हो, सँगै चुनौती पनि भयो नि।
नाइस।
अब हिजो हामीले सिनेमा बनाउने मान्छेहरू साँच्चीकै धेरै सानो समूह हुन सक्थ्यो होला, त्यसले गम्भीरता पनि सँगै जोडेर ल्याउन सक्थ्यो कि। अहिले यसको अर्थ म यो भन्दै छैन सिनेमा बनाउन ठुलो मास आउनु हुँदैन भन्दै होइन, जति ठुलो मास सिनेमामा आयो यो झन् फराकिलो हुँदै जाने हो, यो झन् राम्रो हुने हो।
आयो।
तर सँगै हामीले दर्शक बढाउनलाई के गर्यौँ भन्ने एउटा हो। भिजुअल लिट्रेसीमा हामीले काम गर्न सकेनौँ, यो सत्य चाहिँ हामीले स्वीकार्नुपर्छ। अनि मेकरका रूपमा या कलाकारका रूपमा भन्नु पर्यो भने हामी चर्चामुखी र पैसामुखी अलि बढी भयौँ, त्यसले पनि हामीलाई अलिकति बिगार्यो कि जस्तो लाग्छ। अब यसो भन्दै गर्दा मैले केही उदाहरण दिनु पर्यो भने हिजोको दिनमा कुसुमे रुमाल, चिनो, बलिदान, परालको आगो, माइतीघर यी सिनेमा बन्दै गर्दा कति कठिनाइ थियो होला, कति गाह्रोको बावजुद पनि त्यो एक खालको मानक थियो उच्च कोटिको सिनेमा बन्ने देशको चलचित्र उद्योग अहिले कहाँ पुगिसकेको हुनुपर्थ्यो।
अफकोर्स
नेपालभन्दा पछि सिनेमा बनाउन सुरु गरेका कैयौँ देशहरूको आज सिनेमा उद्योग सबै हिसाबले, सिनेमाको गुणस्तरको हिसाबले भन्नुहोस्, बजारको हिसाबले भन्नुहोस्, त्यहाँभित्र त्यो मेकिङको हिसाबले भन्नुहोस्, एस्थेटिक हिसाबले, अथवा उनीहरूले आफ्नो देश बाहिर सिनेमा मार्फत फैलाएको आफ्नो सांस्कृतिक प्रभुत्वको हिसाबले भन्नुहोस्, राजनीतिक पावरको हिसाबले भन्नुहोस्, उहाँहरू धेरै माथि जानुभयो।
मेकिङको हिसाबले अफकोर्स
त्यसरी हेऱ्यो भने त हामी त ओह्रालो लाग्दैन,
कहाँ पुग्यो पुग्यो हामी त।
कहाँ पुग्यो पुग्यो।
पछिल्लो समय त्यस्तो नोटिसेबल, अरे यार यी मान्छेहरूले चाहिँ गजब गरेको भए हुन्थ्यो भने जस्तो तपाईँहरूको सर्कलमा त्यस्तो कुरा हुन्छ कि हुँदैन? जस्तै नेपाली इन्डस्ट्रीभित्रै फिल्म मेकरहरूको कुरा गर्दा अर्थात् एक्टरहरूसँग कुराकानी गर्दा यो चाहिँ ग्लोबल्ली पनि उसले राम्रो गर्न सक्ने खालको मान्छे हो, तर सर्टन कारणले हुन सकिरहेको छैन भने जस्ता त्यस्ता छन् छैनन् आशा गर्न
होइन, त्यो त धेरै नै छन्।
है?
अघि यसभन्दा अगाडि दुईवटा प्रश्नमा मैले जस्तो ओह्रालो लाग्दैछ भने त्यस्तो अप्ठ्यारो स्थिति, एकदमै आपतकालीन अवस्था पनि होइन।
हो होइन।
अहिले चाहिँ के हो भने धेरै युवा पुस्ताहरू सचेत भएर अथवा साँच्चीकै यो मेरो रुचि हो, यो मेरो कर्म हो, यो मेरो धर्म हो र यो मेरो पेसा हो भनेर सिनेमाको अध्ययन गरेर अलिकति गम्भीर भएर यसलाई नै म मुख्य पेसा बनाउँछु भनेर आउँदै गरेको जमात साँच्चीकै लोभलाग्दो जमात पनि छ। त्यसले पनि आशा देखाउँछ, एउटा कुरा भयो। अर्को अहिले तत्कालैको उदाहरण दिनु पर्यो भने पनि हामी कहाँ धेरै यङ फिल्म मेकर्सहरू, अरू साथीभाइहरू, मेरै आफ्नै नजिकको साथीभाइहरू पनि हुनुहुन्छ, नामै लिनु पऱ्यो भने अविनाश विक्रम शाह या फिडेल देवकोटा अहिले रेड सुटकेस चलिरहेछ, या विनोद पौडेल, दीपक रौनियारले त गजबै गरिराख्नु भएको छ।
राइट, अफकोर्स गजब गरे हो,
यो सबै साथीभाइहरू यसरी एग्रेसिभली आइराख्नु भएको छ। आफ्नो कथा, आफ्नो मौलिकपन बोकेको कथा चाहिँ नेपालमा मात्र होइन कि संसारभरि ग्लोबल अडियन्स र ग्लोबल मार्केटलाई मेरो बजार छ है भनेर देखाउन सक्ने क्षमता बोकेका साथीभाइहरू छैन।
छ है भनेर देखाउन सक्ने है। साइमल्टेनियसली एक्टरहरू त्यसरी लिनु पऱ्यो भने अहिले तपाईँले मेकर्सहरूको नाम लिए जस्तै
एक्टरहरूको हिसाबमा चाहिँ यस्तो एकदमै अभिनयका हिसाबले, क्षमताका हिसाबले आउनुभएको नयाँ पुस्ताको साथीहरू, मेरो आफ्नै समकालीन साथीहरू पनि धेरै नै हुनुहुन्छ, जस्तै विपिन कार्की, सौगात मल्लहरू, दयाहाङ राई, मेनुका, त्यसपछि अरू धेरै साथीहरू अहिले जसरी एग्रेसिभली आइराख्नु भएको छ या राम्रो गरिराख्नु भएको छ, उहाँहरूले त्यो बजारको सीमितता या भाषागत सीमितताको कारणले कहीँ कतै अड्किनु भयो होला, खुम्चिनु परिरहेको होला, त्यो फरक प्रसङ्ग रह्यो।
खुम्चिनु परेको हो कि?
तर उहाँहरूको क्षमता अभिवृद्धि गर्ने सवालमा, उहाँहरूको मेहनतको सवालमा चाहिँ उहाँहरूले इन्टरनेसनली म कम्पिट गर्न सक्छु भन्ने चेत बोकेर, त्यो अभ्यास गरेर, त्यो हैसियत राखेर आउँदै हुनुहुन्छ।
त्यो हैसियत राख्नुहुन्छ, तर मलाई एउटा चिज नि कस्तो गजब लाग्छ यार, एज अ अडियन्स हाम्रोमा अभिनयमा, किनभने ग्लोबल फिल्महरू हामीले हेरिरहँदा त हामी ग्लोबल अडियन्स हो नि त, अङ्ग्रेजी हेर्छौँ हामी चाहिँ, इरानियन मुभीहरू हेरिन्छ, बलिउड मुभी हेरिन्छ, साउथ इन्डियन अहिले त प्रशस्त हेर्न थालियो, तपाईँले भन्नु जस्तो कोरियन मुभीहरू सबै हेर्दा हाम्रोमा स्वरको अभिनयको पार्ट चाहिँ हाम्रो कहिले ग्रुम हुन सकेन जस्तो फिल हुन्छ मलाई।
स्वरको भन्नाले स्पिच?
स्वराभिनय जस्तै होइन, हामीले किनभने अभिनय गर्छौँ होइन, जस्तै विपिनले केही ठाउँमा स्वरको फरक फरक चाहिँ एक्सपेरिमेन्ट गरे जस्तो लाग्छ।
स्वर, हजुर
भस्मेडन भन्ने क्यारेक्टर चलो नै स्वरको कारणले हो नि त, भनेको this is really important.
हजुर, हो, हजुर हजुर हजुर, हो।
हाम्रोमा त एक तमासको एउटै खालको एउटै शैली एउटै टेस्टको डायलग डेलिभरीको प्र्याक्टिसेसहरू छ।
त्यो चाहिँ यस्तो पनि होला, म व्यक्तिगत रूपमा निर्देशकका हिसाबले म सबै दोष कलाकारहरूकै टाउकोमा थुपार्ने पक्षमा पनि म छैन। अब अभिनेताहरूले त्यो गर्नु भएन भनेर फिल्मको निर्देशकले त्यो सहजै स्वीकार्ने, त्यही एक्टरले 10वटा अरू फिल्ममा जे भोइसको टेक्स्चर क्वालिटी जे भन्नुहोस्, जे गरिरहेको छ हरेक फरक फरक पात्रमा, त्यही म स्वीकार्न तयार हुन्छ भने मैले कलाकारलाई किन दोष दिनु?
ट्रु। मैले तपाईँलाई सोध्न खोजेको दोस्रो प्रश्नको उत्तरै भनिदिनु भयो।
हजुर हजुर,
मैले के भने, उहिले एकचोटि एउटा इन्टरभ्यू, बलिउड इन्टरभ्यू हेरेको थिएँ, सुस्मिता सेन भर्खर मिस युनिभर्स भएको, अनि हाम्रो त्यो के आलिया भट्टको बाउ महेश भट्टले उसलाई फर्स्ट फिल्म लन्च गरेको, अनि एउटा त्यो राहुल कमल भन्ने आज तकको एउटा इन्टरभ्यूमा बोलाएको थियो।
महेश भट्ट।
अनि उसले त ब्युटी पेजेन्ट जितेको हो, she is not even an actor, good एक्टरको त कुरै छोड्नु, she is not even an actor, तपाईँले किन राम्री देखेर हायर गर्नुभएको भनेर सोधेका Mahesh Bhatt answered, I know she is not even an actor, but I know that I am the best director, त्यही भएर मैले उहाँलाई लिएको भनेर भन्नुभएको थियो। तपाईँले त्यही भन्नुभयो क्या, हाम्रोमा त्यो पार्ट पनि ल्याक भएको हो।
पक्कै त्यही हो नि। यो सबै दोष चाहिँ निर्देशक भएका हिसाबले।
निर्देशक कति प्रतिशत हो फिल्मको ओभरअल 100मा?
अहिले तपाईँले सोध्नुभएको प्रश्नको हिसाबले त अभिनेताभन्दा बढी जिम्मेवार हो, किनभने निर्देशकलाई उसले सिर्जना गरेको या राइटर, निर्देशक, डाइरेक्टर जे भन्नुहोस्, उसले परिकल्पना गरेको, उसले सिर्जित गरेको पात्रको स्वराङ्कन के हुने, उसको बडी ल्याङ्ग्वेज के हुने, टोन कस्तो हुने, वेशभूषा कस्तो हुने, त्यो सारा चिजका प्रति जिम्मेवारी त निर्देशकले वहन गर्नु पर्यो नि।
टोन कस्तो हुने, अफकोर्स,
कलाकार त काँचो माटो हो, तपाईँले कस्तो गमला बनाउने हो त्यो तपाईँले नभनिकन माटो आफै कुन स्वरूपमा तयार भइदिने होइन।
नाइस,
अब निर्देशकले कुन स्वरूप हो भनेन, त्यो स्वरूपमा ढाल्न खोजेन भने त स्वाभाविक रूपमा मानवीय स्वभाव होला कि आफ्नो कम्फोर्ट जोन जे छ, आफूलाई जे सहज लाग्छ, जे आफूमा भइआएको गुण छ, त्यही पस्किने बढी सम्भावना हुने हो।
अफकोर्स।
अनि त्यसको सम्पूर्ण जिम्मेवारी त निर्देशकले लिने कुरा हो।
क्या इन्ट्रेस्टिङ पार्ट छ नि यो त। म आफ्नो मेरो आफ्नो बुझाइमा, किनभने म आफू टेलिभिजन अर्थात् भिजुअल मिडियामा रहेको कारणले गर्दाखेरि पनि इन्ट्रेस्ट एक प्रकारको फिल्म मेकिङ मलाई एकदमै आकर्षित गर्ने क्षेत्र हो, म एकदम रेस्पेक्ट गर्ने, मैले अडोर गर्ने क्षेत्र पनि हो। किनभने story telling is not a light job, एकदमै टफ जब हो जस्तो लाग्छ। एउटा सर्टन ड्युरेसन अफ टाइममा एउटा इन्टायर कथा तपाईँले त्यहाँ भन्नु भनेको चाहिँ सानो एउटा सर्ट एउटा सिन धेरै कुराले पनि फरक पार्छ भने जस्तो लाग्छ। त्यो सँगसँगै अध्ययन, स्क्रिप्टिङ, अझ ठ्याक्कै सर्वसाधारण हामी सबैले बुझ्ने गरी भन्यो भने समाज बुझ्नु जरुरी छ भने जस्तो लाग्छ फिल्म मेकरले।
तपाईँले भन्नुभएको जस्तै समाज त त्यो आधारभूत कुरै भइहाल्यो। भात पकाउनलाई चामल चाहिन्छ कि चाहिँदैन? चामल नभए कसरी भात बन्छ?
भात भन्छ।
त्यो यति आधारभूत र सामान्य कुरा भइगयो। त्यसदेखि अझ माथि उक्लिएर हेऱ्यौँ, अझ भित्र पसेर हेऱ्यौँ भने मुख्य कुरा स्टोरी टेलरले, फिल्म मेकरले या हरेक आर्टिस्टले समाज त बुझ्नै पर्यो।
पर्यो।
आफू बुझ्ने अभ्यास पनि हो यो। आफू बुझिएन भने कसरी आफ्नो एक्ज्याक्टली होइन भन्दै के छु पनि अझ भएन।
म के भन्दैछु, मैले भन्न खोजेको के हो भन्ने त एटलिस्ट थाहा पाउनु पर्यो।
म को हुँ भन्ने प्रश्नले तपाईँलाई जति धेरै घोत्ल्याउँछ, रेस्पोन्सिबिलिटी बोध गराउँछ।
राइट, रेस्पोन्सिबिलिटी बोध गराउँछ।
आफू चिन्ने अभ्यास समाज चिनेपछि आउने कुरा हो नि।
समाज बुझेपछि आफू को हुँ भन्ने आफू बुझ्नु त अब यो एकदमै भेग कुरा पनि सुनिएला, तर तपाईँले भन्ने कथाहरू, तपाईँले नरेट गर्ने स्टोरिजहरू जे भन्नुहोस्, त्यसको प्रतिबिम्ब त तपाईँ आफै पनि हुँदो हो नि त।
सुनिन्छ। हो हो।
सर्जकका रूपमा अभिव्यक्तिको शैली के गर्ने, अथवा मेरो आफ्नो ओरिजिनल भोइस, आफ्नो सिग्नेचर, ट्रेडमार्क, मेरो समाजको प्रतिनिधि कथा, प्रतिनिधि पात्रहरू मार्फत कसरी भन्छु भन्दै गर्दा त म कसरी भएको हुँ, म को हुँ, म कहाँ छु, मेरो आफ्नो धरातल के हो, मेरो आफ्नो आइडियोलोजी के हो, फिलोसफी के हो, त्यो सारा चिज नबुझिकन त कसरी समाजको कथा भन्ने होला र सकिएला र। मुख्य कुरा चाहिँ अनि मेरो लागि व्यक्तिगत रूपमा तपाईँले सोध्नुहुन्छ भने मेरा हरेक सिनेमाका कथाहरू या मैले पछि भविष्यमा पनि बनाउने चलचित्रका कथाहरू या चलचित्र आफैमा मेरा आफ्ना जिज्ञासाहरूका चाङ हुन् खास गरी। किनभने मलाई जुन कुराले एकदमै धेरै क्वेसन्स मैतिर तेर्साउँछ, मलाई कुनै कुरा जान्ने एकदम हुटुटी हुन्छ, त्यसपछि त्यही विषयवस्तुमाथि म सिनेमा बनाउन एकदम रहर लाग्छ।
तेर्साउँछ, त्यो कालो पोथीमा त्यो जो पात्र छ, भाइ कि दाइ चाहिँ हुन्छ, दुईजना दिदी र दिदी र भाइ, भाइले त्यो सपना देखिरहन्छ नि, त्यो के भन्न खोजेको हो खास?
दिदी र भाइ। हजुर हजुर। अब त्यो मेटाफोरिक हिसाबले, आलङ्कारिक हिसाबले जे भन्नुहोस्, हरेक देशमा संसारभरि आज तपाईँ हामीले जहाँ युद्ध भइरहेको छ अहिलेको अवस्थामा त झन् हेर्नुहोस्, यो रसिया युक्रेनदेखि यो मिडल इस्टसम्मको सारा युद्ध।
अफकोर्स इरान र इजरायलको पनि सुरु भयो अब।
हजुर हजुर। हिजोदेखि नै पहिलो विश्वयुद्धदेखि या त्योभन्दा अझै अगाडि दन्ते कथा पुराणमा अथवा जहाँ जहाँ हामी गयौँ, फर्केर हेऱ्यौँ, धर्मशास्त्रहरूमा सबै हेऱ्यौँ, पढ्यौँ, बुझ्यौँ भने मात्र पनि संसारभरि युद्धको बीज चाहिँ, बिउ चाहिँ धर्ममै आएर जोडिने रहेछ।
गयौँ
यो मेरो व्यक्तिगत बुझाइ हो, म गलत हुन पनि सक्छु। अनि त्यो मलाई गहिरोसँग त्यो धारणा मलाई बिजिसकेपछि अनि यो राजनीतिक पृष्ठभूमिमा बनाउँदै गरेको कथाको लागि मैले निर्देशकका रूपमा मेरा लागि युद्ध के हो अनि म बसेको समाजमा युद्ध हुने मुख्य जड कुरा के थियो भन्ने खोतल्दै जाँदाको बुझाइ चाहिँ के रह्यो भने धार्मिक कुराले जोडेर आएपछि युद्धको सुरुवात हुने हो।
बिजो
त्यो कुरा खास मैले आलङ्कारिक रूपमा भन्नलाई, पस्किनलाई त्यसको सहारा लिएको हो।
true metaphoric of course
जस्तै नेपालकै कन्टेक्समा पनि जसरी अहिले हामीले सामाजिक दृष्टिकोणले हेऱ्यौँ या राजनीतिक दृष्टिकोणले हेऱ्यौँ भने नेपालमै पनि तपाईँको जति जति आन्दोलन विद्रोह जे भन्नुहोस् भएका छन्, त्यसका पछाडि देखिने सतही कारण चाहिँ जेसुकै भए पनि जड कुरा चाहिँ धार्मिक रूपमा जोडिएरै आउँदो रहेछ।
अफकोर्स माओवादी जनयुद्धलाई नै हेर्ने हो भने पनि तपाईँले भनेपछि सामाजिक विभेदका विरुद्ध मान्छेलाई आक्रोशित बनाइयो, तर सामाजिक विभेद के कारणले भएको थियो त भन्दाखेरि धर्मसँग जोडियो, दलितलाई मन्दिरमा छिर्न दिँदैन थियो भनेर त्यहाँ उनीहरूलाई त्यहाँ तानेर लिएर आइयो होइन, भनेपछि त फेरि त्यो आस्थासँगै जोडिन्छ, त्यहाँसम्म पुग्यो।
एक्ज्याक्टली। हो हो।
सो कन्भिन्स्ड। अब तपाईँले भन्ने कथाहरू हेर्दा मैले यो प्रश्न सोध्नुको कारण के हो भने अब साम्बाला आउँदैछ, तर तपाईँका अधिकांश कथाहरू जस्तै यो पछिल्लो समयको कथा पनि फेरि झन् हिमाली भेगकै कथा छ होइन, जियोग्राफिकल्ली टाइम प्लेस हेर्ने हो भने के हो साम्बाला चाहिँ कस्तो छ, रिभिल गर्न मिल्ने जति
हजुर। मिल्छ, नमिल्ने के छ?
होइन? मैले अस्ति एउटा के उसमा डिस्कस हुन त मैले तपाईँसँग त्यो स्क्रिप्टिङको बेलामा एकचोटि हल्का हाम्रो कुरा मात्रै भएको थियो, तर पनि मैले त्यो विषयवस्तुमा त्यति गहन हुन पाएको छैन।
हजुर।
यो अप्पर डोल्पोतिरको बहुपति प्रथाको बारेमा बनाउनु भएको
ठ्याक्कै बहुपति प्रथाको बारेमा चाहिँ होइन, त्यो चाहिँ चलचित्रमा देखिने त्यो ब्याकड्रप सेटिङ चाहिँ त्यो हो, तर मुख्य कथा चाहिँ दुईजना पात्र, एकजना महिला जो आफ्नो हराएको श्रीमानको खोजीमा यात्रामा निस्किन्छन्, सँगै सहयात्रामा निस्किने एकजना बौद्ध भिक्षु, दुईजनाको एउटै गोल, जो हराएको मान्छे खोज्ने यात्रामा निक्लेका मान्छेहरू पारस्परिक रूपमा एकअर्कासँग कसरी मिसिन्छन्, एक ठाउँमा कसरी घुलित हुन्छन्, त्यसको कथा चाहिँ बढी हो।
मिसिन्छ।
एकदमै मेटेरियलिस्टिक लाइफको खोजीमा गएको कोही महिला र स्पिरिचुअलिटीको खोजीमा भौतारिरहेको एकजना लामा बिच पारस्परिक रूपमा मिलनबिन्दु कहाँ हुन्छ, त्यसको कथा चाहिँ बढी हो।
वाउ। मिलन बिन्दु कहाँ हुन्छ? ग्रेट।
जस्तै त्यही यात्रामा अलिकति मैले कथानक हिसाबले जोड्न खोजेँ भने एकदमै मेटेरियलिस्टिक लाइफ, जीवन, परिवार, घर, गृहस्थी या हराएको श्रीमान खोज्दै यात्रामा निक्लेको महिलाको लागि त्यो भिक्षुसँगको सहकार्य सम्बन्ध या बोलाइ उठाइ हिँडाइले कति फरक पार्दै जान्छ र मान्छेको ट्रान्सफर्मेसन चेन्जेस कुन तहसम्म हुनसक्छ, सँगै त्यो स्पिरिचुअल वर्ल्डमा जाँदै गरेको भिक्षुको लागि मेटेरियलिस्टिक लाइफको प्रभावले, ती महिलाको प्रभावले उसको चेतन अवचेतन मनमा, उसको व्यक्तित्व निर्माणमा, उसको सोच परिवर्तन कुन तहसम्म हुन सक्छ, यो दुईजनाले गाइडेड गर्ने कथा चाहिँ हो सम्भाला।
ले कति फरक पार्दै जान्छ। वाउ वाउ। कति घन्टा, कति लामो छ यो फिल्म?
2.5 घन्टा।
2.5 घन्टाको फिल्म बनाउन लगभग कति खर्च गर्नुभयो तपाईँले? तपाईँको अस्ति अघि मैले सुरुमा बजेटको कुरा सोधेको कारण नेपाल फिल्मका मान्छेहरूसँग कुरा गऱ्यो, सब आएर बजार र बजेटसँग जोडिन्छन्।
हजुर
पैसा छैन यार, प्रड्युसरले पैसै हाल्दैन, कसरी बनाउनु, मलाई त यस्तो खिच्न मन थियो, फलान ठाउँमा गर्न मन थियो, त्यो गीत त्यहाँ खिच्न मन थियो, फाइट सिन यसरी गर्न मन थियो, यो यसरी गर्न मन थियो, फलान चाहिँ प्रप्स यतिवटा चाहिएको थियो, मलाई यतिवटा यो चाहिएको थियो भन्ने हुन्छ। तपाईँले सम्भवतः त्यो कम्प्रोमाइज गर्नु भएन होला।
हजुर।
कम्प्रोमाइज नगरी गर्दाखेरि कति खर्च हुँदो रहेछ?
अब त्यो हरेक सिनेमाको कथा र छायाङ्कन स्थलदेखि त्यसको अरू विभिन्न पक्षले निर्धारण गर्ने होला बजेट। तर मेरो सवालमा भन्नुहुन्छ भने यहाँ गर्न सुटिङ पाएको भए हुन्थ्यो, यो मान्छेसँग काम गर्न पाएको भए हुन्थ्यो भन्ने खालको कम्प्रोमाइज केही नगर्नु परेर त्यो समय मजाले मैले कुरेर लिएर बनाउँदै गर्दा चाहिँ 15-16 करोड जति खर्च भयो।
खर्च हुन्छ।
हजुर।
अब नेपाली फिल्मलाई बजार टार्गेटेड मात्रै मान्छेहरूले त फेरि 15-16 करोड खर्च गरेर फिल्म बनाउन सक्दैन होला आजको कन्टेक्स्टमा। Or what do you think?
होइन, अब
अहिलेसम्म हाइएस्ट कमाएको भनेको के अरे, हाम्रो उपेन्द्र सुब्बा दाईले बनाउनु भएको जारी, जारीले 22-24 करोड कतिको बिजनेस गर्यो भन्नुहुन्छ।
जाने हजुर।
फेरि यो कस्तो हुँदो रहेछ भने 24 करोडको बिजनेस गर्यो भने प्रड्युसरको हातमा आउने भनेको 7-8 करोड पनि हुन्छ कि हुँदैन भन्नु हुँदै थियो है।
अहिले त अलि बढ्यो के अरे, 50-50%
50-50 भयो, मेकिङको सेकिङको कटाउँदाखेरि प्रफिटको रूपमा चाहिँ ट्याक्स कटाउँदाखेरि त्यो हुँदो रहेछ।
अरू ट्याक्स सबै घट्दाखेरि चाहिँ
अनि भनेको 16 करोड खर्च गरेर नेपाल फिल्म बनाउनु पऱ्यो भने त त्यसले कम्तीमा पनि 40 करोड कमाउनु पऱ्यो,
होइन। अब यस्तो हो, व्यापार 40कै गर्नुपर्छ नै भन्ने पनि के रहेर त्यो छैन पनि, किनभने अब हामीले कसरी सिनेमामा लगानी गर्छौँ भन्ने पनि होला।
व्यापार त्यतिको गर्नु पऱ्यो। Cinema making is a business or art?
मेरो लागि फर्स्ट आर्ट, त्यसपछि मात्र बिजनेस हो।
फेरि आर्ट मात्रै हुँदा त सस्टेनेबल हुँदैन होला।
होइन, त्यही भएर त्यसको पनि संयन्त्रहरू छन्, त्यसको पनि बनाउने प्रक्रियाहरूले पनि भर पर्ने हो। जस्तै अहिले हाम्रै फिल्मको कन्टेक्समा सोध्नुहुन्छ भने 15-16 करोडमा 1 करोड पनि मान्छेको गोजीको पैसा छैन।
छैन।
अब त्यो चाहिँ सफ्ट फन्ड, त्यो स्क्रिप्टको अवार्डको पैसा होस् या प्रोडक्सन ग्रान्टको रूपमा होस् या अरू कुनै सपोर्ट ग्रान्टको रूपमा हामीले फिर्ता नगर्नुपर्ने पैसा सिनेमाको लगानी भइसकेपछि त्यसपछि तपाईँले कम्प्रोमाइज गर्नुपर्ने बेलादेखिको फरकपन या तपाईँको आफ्नो सहजता या भोलि बजारसँगको अरू कुराहरू पनि रह्यो। यही कन्टेक्समा मैले तपाईँलाई अलिकति के जोड्न चाहेँ भने मेरो विचारमा हामी नेपालमा सिनेमा जसरी बनाउँछौँ त्यसरी हेऱ्यौँ भने हामी अलिकति लगानीका हिसाबले गलत अभ्यास गर्दैछौँ कि पनि लाग्छ। गलत अभ्यास के भने संसारभरि अमेरिका, भारत र अहिले पछिल्लो समयमा अलिअलि केही दक्षिण कोरिया र चिन बाहेक संसारभरि मान्छेको व्यक्तिगत लगानीले सिनेमा कहीँ पनि बन्दैन दुनियाँमा।
चिन। ए अँ,
नेपाल हामी त्यस्तो देशमा छौँ जहाँ हामी अब धनी छौँ भनौँ कि गरिब छौँ भनौँ, जहाँ हामी सिनेमामा आफै लगानी गर्छौँ।
ए हो र? अँ,
यो आफैमा
भनेको जस्तै भारतमा कम्पनी मार्फत प्राइभेटकै पैसा गयो, अमेरिकामा गयो, अथवा बलिउड र हलिउड भनौँ दुईवटा, त्यस पछाडि चाहिँ हाम्रै देश होला।
हजुर हजुर, खास गरी मुख्य यो दुईवटा देश 100% झन्डै झन्डै 99% सिनेमा मान्छेको गोजीको पैसाले बन्ने फिल्म इन्डस्ट्री मेरो विचारमा अमेरिका भारतपछि तेर्सो देशै होला नेपाल।
यो के हुन्छ अरू प्रोसेस चाहिँ के हुन्छ खास? यो जस्तै अबको पार्ट चाहिँ के पनि भने न्यू फिल्म मेकिङमा एसपिरेसन राख्नेहरू अर्थात् मेकर्सहरू अर्थात् बनाइरहेकै मान्छेहरूलाई पनि, अरे यार, मिन बामले स्क्रिप्ट लेख्दा पनि ग्रान्ट पाउँछ, उसको सधैँ नोमिनेसन हुन्छ, उसले पुरस्कारहरू पाउँछ, उसले चाहिँ गोजीको पैसा हाल्नु पर्दैन, हामी यहाँ चाहिँ प्रड्युसर खोज्नुपर्छ भन्ने खालका मान्छेहरूलाई पनि मेक अ क्वालिटी वर्क, अर्थात् त्यो क्वालिटी वर्क गर्नुभयो भने तपाईँहरूलाई यो ठाउँ छ भन्ने खालका चिजहरू हामी कहाँनिर ल्याप्सेस छौँ त्यो पार्टमा?
अब त्यसमा क्वालिटीको मात्र पनि कुरा होइन होला। एउटा चाहिँ हाम्रो जानकारीको सीमितताको कुरा भयो, अर्को अभ्यास, अघिदेखि जे भन्यौँ, हामी कहाँ के अभ्यास भयो भने अघि भनेको त्यही तिन चारवटा देश बाहेक संसारभरि सिनेमामा लगानी आउँछ कसरी, बन्छ कसरी भने धेरैजसो अधिकांश देशमा राज्यले सिनेमाका प्रति लगानी गरिदिन्छ। जस्तै नेपालमा पनि हिजो त्यही थियो
थियो नि, राजाको पालामा त्यही थियो, साई चलचित्र विकास संस्थान भनेर।
होइन, त्यसबाटै सिनेमा बन्थ्यो।
बन्थ्यो।
अहिले त्यो छुटेर गयो। अब बलिउड र हलिउड चाहिँ बन्नै पर्ने बाध्यता के पनि हो भने उनीहरूको ठुलो बजार छ, ठुलो जनसङ्ख्या छ, भाषागत हिसाबले, जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले विश्व बजारमा उनीहरूको लगानी सुरक्षित हुने एउटा आधारभूत ग्यारेन्टी कम्तीमा छ।
ट्रु।
र उनीहरू यो दुईटा देशको इन्डस्ट्रीले अधिकतम मनोरञ्जन चाहिँ सिनेमाको माध्यम हो भन्ने इस्टाब्लिस गरेका छन्।
इस्टाब्लिस गरेका
त्यही भएर उनीहरू लगानी गर्छन्, स्टुडियोले ब्याकअप गर्छ।
गर्छ।
तर अरू देशमा चाहिँ राज्यको संयन्त्रले फन्डिङ गरेरै सिनेमा बन्ने हो। आज तपाईँ जतिसुकै परिष्कृत भएको समाजको इक्जाम्पल लिएर सिनेमासँग जोडेर हेऱ्यौँ भने पनि सारा युरोपभरि अलमोस्ट 99% सिनेमा चाहिँ राज्यको लगानीमा बन्छ।
लगानीमा बन्छ।
राज्यले कतिपय कन्टेक्समा डाइरेक्ट लगानी गर्दैन, जस्तै हामीले नेपालमा धेरै वर्ष अगाडि साई नेपाली चलचित्र संस्थानको जुन कन्सेप्ट थियो, त्यसरी गर्दैन।
गर्दैन। कन्सेप्ट थियो।
तर आर्ट एन्ड कल्चर संसारभरि त्यसरी नै हुने हो नि। म्युजियममा उनीहरूको लगानी, स्क्रिप्ट फन्ड, प्रोडक्सन फन्ड, फिल्मको ग्रान्ट्सहरू, त्यो साराले सुरक्षित बनाइएपछि पो अनि त्यसपछि कम्प्रोमाइज हुँदैन, ट्रु आर्ट हुने कुरा होला।
हाम्रोमा त यो पनि सुरु गर भने कुन चाहिँ राजनीतिक दलका कार्यकर्ताले पाउला भन्ने डर लाग्छ। यो चाहिँ ज्याला हाम्रो मान्छे हो, यसलाई दिनुपर्छ फिल्म बनाउन भनेर दिन बेर लाउँदैन। Anyway, that's a different topic. हामी एकदम गम्भीरै कुरा थियो, मलाई त नयाँ कुरा पनि भन्नुभयो, मेरो लागि त it's new insight, किनभने राज्य अर्थात् गभर्मेन्टको इन्भेस्टमेन्ट त्यो लेभलको हुन्छ भन्ने। अनि त्यो जस्तै तपाईँहरू जस्तो उनीहरूको लागि त तपाईँहरू त फ्रिल्यान्सिङ भयो अथवा तपाईँ त्यो राज्यसँग सम्बन्धित मान्छे होइन, यस्तो यस्तो ग्रान्ट चाहिँ कसरी सम्भव हुन्छ?
अब हेर्नुहोस्, यसमा पनि बडो इन्ट्रेस्टिङ कुरा के छ भने संसारभरि जुन देशमा राज्यले लगानी गर्छ, लगानी गर्ने खास मेकानिजम फरक फरक भए तापनि त्यसको मुख्य उद्देश्य के हो भने शासन सत्ता नडराएको, नझुकेको या नअत्तालिएको देशहरूमा गर्छ के भने राज्यले फ्रिलान्सर, इन्डिपेन्डेन्ट या व्यापारिक प्रयोजनका लागि जसरी बन्ने सिनेमामा लगानी गर्छ, हामीले गरेका कमजोरी, हाम्रो समाज कता जाँदैछ, नरेटिभ हामीलाई घचघच्याउ भन्ने हो।
गर्छ। त्यो पनि देखाउन पाइयो आइरोनिकल्ली।
त्यही नै गर्छ नि।
नाइस।
कतिपय संसारमा जुन देशले, जुन राज्यले सिनेमा, कला, संस्कृतिप्रति जति धेरै लगानी गर्छ त्यति सेन्सर हुँदैन। अहिलेको अभ्यास त्यही हो, ताकि हाम्रा कमजोरी, हाम्रो नरेटिभ, हाम्रो सांस्कृतिक प्रभुत्वको फैलावट गर्ने कुरामा जे जे सुकै होस्, त्यो सफ्ट पावर हो नि त सिनेमा, आर्ट जे भन्नुहोस्, कल्चर भन्नुहोस्, लगानी गर्छ।
Of course. Of course, of course, of course.
हामी कहाँ व्यक्तिले लगानी गरेका चिजमा शासन सत्ता डराएको अवस्था हो नि त। लगानी गर्छ व्यक्तिले, यसरी बना, यति मात्र भन्, यति चाहिँ नभन्, यसरी नगर।
यो डाइलग राख, यो झन्डा देखा, यो नदेखा।
यो बडो विचित्रको यो के अभ्यास भयो थाहा छैन। यो बडो उदेक लाग्दो कुरा छ कि मलाई कहिलेकाहीँ एकदमै झर्को पनि लाग्छ। म नेपाल बाहिर कहिलेकाहीँ सिनेमा क्षेत्रका साथीहरू, सर्जकहरूसँग कहिलेकाहीँ उहाँहरूले सोद्धाखेरि नेपालको के छ सोसियो पोलिटिकल कन्टेक्स्ट अहिले सिनेमासँग जोडेर या खास गरी सेन्सरसिपको सवालमा के छ भन्दै गर्दा बडो शिर निहुरिन्छ कि हामी ठुलो हुङ्कारका साथ भन्छौँ होइन, जस शिर गरेर एकदमै सगरमाथाको कुरा गर्छौँ, बुद्धको शान्तिको भूमिबाट आएका मान्छे भन्छौँ, एकदम अतिथि देवो भवको प्रसङ्ग जोडेर नेपाल जोड्छौँ संसारभरि।
सगरमाथाको मान्छे, बुद्धको मान्छे,
अनि हामी आतिथ्य संस्कार गर्ने सांस्कृतिक सभ्यताका हिसाबले भाषा संस्कृति जे भन्नुहोस्, हिमाल तराई पहाड, यो विविधताको जुन हामी चिजका लागि जति गर्व गर्छौँ त्यति नाक खुम्चाउनुपर्छ।
गर्छौँ,
यही देशमा बसेर सिनेमा बनाउनुपर्छ, जुन देशमा सिनेमाको पर्दामा तपाईँको पात्रले बाइक चलायो भने ट्राफिक नियमको पालना गरौँ भनेर लेख्नुपर्ने देशको फिल्म मेकर हुँ भन्दा साँच्चीकै शिर निहुरिन्छ कि, लाजलाग्दो कुरा हो नि।
गरौँ भनेर लेख्नुपर्छ त।
अनि हामी कहाँ यो गणतन्त्र लोकतन्त्र यो सबै बकवास हामी कहाँनिर छौँ? यो शासन सत्ता डराएको देशको चलचित्र उद्योग हो नि। खासमा जसै गरी म तपाईँलाई अलिकति राजनीतिक कन्टेक्स्टमा अलिकति जोड्न चाहेँ,
Nice, please go on, please go on, go on.
खास गरी विश्वेश्वर प्रसाद कोइरालाले बिपीले सत्तामा आउनु भएपछि पहिलोचोटि चुनाव जित्नु भएपछि यो प्रसङ्ग सायद तपाईँलाई थाहा नै छ कि पत्रकारहरूलाई बोलाएर
True, true, मलाई थाहा छ, भन्नु प्लिज यो अडियन्सलाई।
म कहीँ पनि चुक्न सक्छु, म र मेरो पार्टी, मेरो मन्त्री परिषद या मेरो सत्ता कहीँ गएर म झुक्न सक्छु, चुक्न सक्छु, हाम्रा गल्ती कमजोरीहरू औँलाइदिनु होला भनेर बोलाउने
मान्छे थिए।
मान्छे थिए। त्यही देशमा अहिले यस्तो भएको छ। त्यतिखेर जब कि राज्यले लगानी गरिदिन्थ्यो, राज्यले लगानी गरिदिने अवस्था थियो नि।
8 सालको कुरा हो यो।
मिडियामा हेर्नुहोस्, नेपाल टेलिभिजन, गोरखापत्र, यो रेडियो नेपाल, सिनेमा, यो सबै चिजहरूमा राज्यले लगानी गर्दा चाहिँ हाम्रा बारेमा क्रिटिकल भएर लेख्नुपर्छ, हामीलाई झकझक्याउनुपर्छ, हामीलाई मार्गनिर्देश गर्नुपर्छ।
हो हो, रेडियो नेपाल र गोरखापत्र भर्खर सुरु भएको थियो। नराम्रो पनि लेख, हामीलाई गजगज
खास मुख्य भूमिका, जिम्मेवारी, दायित्वबोध जे भनौँ, कला साहित्य र सर्जकको त हो नै के भने शासन सत्ता र पोलिटिकल अथवा सोसियल नरेटिभलाई मार्गनिर्देश गर्ने पनि त होला नि।
ट्रु गर्ने
त्यसरी हुन्थ्यो। आज चाहिँ भएको के छ भने मिडियामा साहित्य, सिर्जना, चलचित्र, कला, संस्कृति जे भन्नुहोस्, लगानी फेरिएको छ, मान्छेको गोजीबाट गएको छ, जुन आफैमा चुनौती भयो। फेरि रिस्क फ्याक्टर पनि हाई भएर गयो।
गयो।
झन् झन् त्यति नै राज्य सत्ता या शासनमा बसेका मान्छेहरू या देश चलाउँदै गरेका मान्छेहरू या नीति निर्माण गर्ने तहमा पुगेका मान्छेहरूले गरिदिए के भने त्यति त्यति अङ्कुश लगाउन थालेपछि अनि त्यो त सर्जकदेखि डराएको शासकले शासन गरेको देश चाहिँ बडो डरलाग्दो हुन्छ कि। सिम्बोलिक रूपमा हेऱ्यौँ भने हामी कस्तो समाज निर्माण गर्दैछौँ, राजनीतिक यो चेत जनमानसमा आएन, सामाजिक विखण्डन हुन थाल्यो, मान्छेहरू देश छोडेर जान थाले, यो भन्ने चिजहरू सबै यस्तै यस्तै के के सानातिना तलदेखि बनिएर आउनुपर्ने, त्यो नभइसकेपछिको लुप होल्सबाट निक्लेको समाज, संस्कृति, नैतिकता, यो सारा चिजले पनि त काम गर्ने होला नि।
True true. यो जस्तै फिल्म मेकिङको पार्टहरू एकातिर, किनभने यो यस्तो इन्टर रिलेटेड इन्टरकनेक्टेड कुराहरू आज हामीले गर्न पायौँ। मिडियाको कुरा भयो अर्थात् तपाईँले अहिले भने जस्तो जसले चाहिँ शासन सत्तालाई घचघच्याउनु पर्ने हो ऊ आफ्नै स्वार्थमा केन्द्रित छ। अब पर्टिकुलर एउटा फिल्म मेकिङ, किनभने यो नेपाली फिल्मले सोसाइटीलाई रिफ्लेक्ट गर्ने अर्थात् डिरेक्ट गर्ने भन्ने कुराहरूको बहस फरक भयो। हामीले फिल्म बनाइरहँदाखेरि अघि पनि म फेरि त्यहीँ जोडिन्छु, किनभने हामीले पटक पटक भन्ने गर्छौँ क्या नेपाली चलचित्रलाई माया गरौँ भनेर। त्यो सेन्टेन्स मलाई भयङ्कर मन नपर्ने सेन्टेन्स हो क्या। अब यो खुलेर भन्नुपर्दाखेरि why should I love, हामीलाई मन लागोस् न होइन। अहिले साँच्चै भन्ने हो भने चलचित्रको त सफ्ट पावर कस्तो हुन्छ भने हामीलाई त अहिले बिहेमा दौरा सुरुवालको साटो हामीले चाहिँ शेरवानी लाउन थाल्यौँ, लेहेङ्गा लाउन थाल्यौँ, हामी अहिले चाहिँ के भन्छ हल्दी मेहेन्दी के के गर्न थाल्यौँ भनेको त्यो भारतीय सिनेमाको प्रभाव मात्रै हो हामीलाई है। हामीलाई हेजेमोनी भन्ने एउटा वर्ड छ नि, we are culturally hegemonic हो क्या, हामी कल्चरल हेजेमोनीको पार्टमा गयौँ, त्यो त चलचित्रले निर्माण गर्न सक्छ। हामीलाई जस्तै भारतमै जाँदाखेरि बहादुर मात्रै भनेर चिन्ने मान्छेलाई एउटा चलचित्र देखाउन पाइयो गजबको भने बहादुर मात्रै होइन है भन्ने पनि बुझ्थे होला। तर चलचित्र निर्माणका स्टेप्सहरू हुन्छन्। मलाई तपाईँको यो साम्बालावालामै थाहा छ, तपाईँले स्क्रिप्टमै कति समय खर्च गर्नुभयो, कति मेहनत गर्नुभयो, कति समय लाग्यो तपाईँलाई त्यो स्क्रिप्ट अध्ययन गर्न, कति ठाउँ ट्राभल गर्नु, त्यो गर्ने चलन किन छैन हाम्रो? हाम्रोमा सबैभन्दा विक हामीले बाहिरबाट देख्दाखेरि स्क्रिप्टमा एकदमै अथवा कथामै कमजोरी देखिन्छ। त्यो फेरि त्यत्रो ठुलो इन्भेस्टमेन्ट सहित गर्नुपर्ने विषय पनि होइन होला। हाम्रो रिसर्च रेकी भन्ने पार्ट त टेन्टेटिभ हुँदै हुँदैन, वर्डमा मात्रै छ।
त्यसको पछाडि धेरै कुराहरू होलान्। मेरो बुझाइले के भन्यो भने एक त हामीमा त्यो स्कुलिङै छैन, नभएर पनि होला। फिल्म मेकिङमा मात्र होइन, हरेक कुन चाहिँ काम गर्दा हामी त्यत्रो मेहनत गर्ने गरी आएका हुन्छौँ र अनि त्यही चिज त्यहाँ पनि फुस्कियो, बिग्रियो, जेसुकै गऱ्यो भने पनि हो नि।
त्यत्रो मेहनत गर्छौँ हो। भातै पकाउन अल्छी लाग्यो भने पनि बेलुका दाल चाल तरकारी एकै ठाउँमा हालेर खिचडी खाउन भन्नेवाला हो नि त हामी त।
त्यो जीवनको अभ्यास नै एकदम काम चलाऊ, एकदम कम्प्रोमाइज, कम्फर्ट जोनमा बसेर गर्ने अभ्यासबाट हुर्किँदै आएको मानसिकताले गाँजेको पनि हो हामीलाई अलिअलि, एउटा त्यो पनि होला।
हो,
अर्को हामीले सिनेमा बनाउँदै गर्दा या सिनेमालाई पेसा बनाउँछु भनेर आउँदै गर्दा त्यसको गाम्भीर्यता या त्यसको हुटहुटीले कति हामीलाई मोटिभेट गर्न सक्छ, धकल्न सक्छ भन्ने पनि होला। सँगै अघि तपाईँले भन्नुभयो जस्तै आर्थिक पक्ष पनि जोडिएर आउने होला। एउटा स्क्रिप्ट लेख्नलाई 5-7 वर्ष कति कुर्ने, कति लाउने, त्यो बेला आफ्नो
मोटिभेसनको फ्याक्टर त त्यो पनि हो। दैनिकी कसरी चलाउने,
व्यक्तिगत दैनिकी या परिवार कसरी चलाउने भन्ने चिजले पनि जोड्ने होला। अब मेरो सन्दर्भमा चाहिँ के पनि हो भने मलाई जे थाहा छ, जे मेरो भित्र जानकारी छ भन्ने लाग्छ, त्यस्तो सिनेमा मलाई खासै त्यति बनाउन मन लाग्दैन। त्यो भएपछि
आफूलाई थाहा नभएको चिज के रहेछ खोज्न मन लाग्यो।
एक्ज्याक्टली त्यो मलाई के चिजले कौतूहलता जगाएको छ, के चिजले मलाई लट्ठ्याएको छ, के चिजले मलाई आकर्षित गरेको छ, त्यसपछि अनि मेरो आफ्नो अभ्यास चाहिँ त्यो हो खास गरी। तब न म त्यो मोटिभेट भइराख्न सक्छु। 5 वर्ष लागोस्, 10 वर्ष लागोस्, म नअत्तालिने सम्भावना बढेर गयो। अनि मेरो ग्रोथ पनि हुने देखियो, मेरो सिकाइ पनि भोगाई अनुभूतिका रूपमा, अनुभवका रूपमा बढ्दै जाने भयो।
देखियो भयो।
अनि त्यसले मलाई परिष्कृत पनि बनाउँदै जाने होला। अनि मेरो इन्टरनल एक्सटर्नल ग्रोथ हुँदै गएको लेखाइको अभ्यास होस् या त्यो लेखाइमा होस् या चलचित्र निर्माण पक्षमा जोडिएर आओस्, अनि त्यसले कहिले पनि त्यो मोटिभेसन्सबाट हटाउँदैन, कम्फर्ट जोनमा।
इन्टरनेसनल फिल्म अरिनालाई हेर्ने हो भने तपाईँ who do you look up to, like यस्तो फिल्म बनाउनु मन छ यार यो मान्छेको जस्तो भने जस्तो तपाईँलाई
अब ठ्याक्कै यसको जस्तो भन्ने त छैन, किनभने
गजब लागेको फिल्म चाहिँ कुन अहिलेसम्म त्यो दिमागै हल्लाउने हुन्छ नि कुनै कुनै फिल्म?
होइन, मलाई एकदमै मनपर्ने फिल्म मेकर्सहरू धेरै नै हुनुहुन्छ। जस्तै अहिले मैले केही नामहरू लिनु पर्यो भने स्ट्यान्ली क्युब्रिक, तार्कोभस्की, अनि अहिलेको समयमा समकालीन चलचित्रकर्मीहरू नुरी बेल्ची, टर्किस फिल्म मेकर, अनि अरू धेरै नै हुनुहुन्छ। अब नाममा लिँदाखेरि त्यो अहिले ठ्याक्कै नआउने पनि होला र धेरैजना छुट्लान् पनि होइन।
बलिउडतिर अलिक कमर्सियलमा आउँदा
मलाई साँच्ची नराटी भन्दा मैले त्यति धेरै सिनेमा, म हिन्दी धेरै बुझ्दिनँ, त्यो भएर मलाई अलिक गाह्रो छ हेर्नलाई, किन हिमालमा हुर्केको मान्छे, हिन्दी भाषाको प्रभाव खासै थिएन, टेलिभिजन नभइसकेपछि हिन्दी सिकिएन, अनि पछि खासै सिकौँ भन्ने रहर पनि जागेन।
हुर्केको मान्छे थिएन, सिकेन। अङ्ग्रेजी कसरी सिक्नुभयो?
अङ्ग्रेजी त अब स्कुलमा पनि भयो, पछि किताब पढ्दै गर्दा भयो।
सिक्यो।
अनि त्यही हिन्दीकै कुरा गर्दाखेरि कमर्सियल फिल्म तपाईँले जे भन्नुभयो, राजकुमार हिरानी, सञ्जय लीला भन्साली अनि महेश भट्ट, उहाँहरूको सिनेमा चाहिँ अहिलेको दिनमा अब कहिलेकाहीँ साथीभाइहरूसँग परिवारसँग जानै पर्यो, जाउँ भनियो, हेर्न मन लाग्यो भने चाहिँ अलि मनपर्ने चलचित्रकर्मीहरू चाहिँ उहाँ।
त्यो त्यस्तो मान्छेहरू हुन्छ नि तपाईँहरू जस्तै त्यो फोरममा तपाईँ फिल्म फेस्टिभलहरूमा जानुहुन्छ ठुलो ठुलो त्यो प्लेटफर्ममा त्यस्ता मान्छेहरूसँग भेट हुँदाखेरि के कुरा हुन्छन् तपाईँहरूको? को कोसँग भेट्नु भएको छ?
अहिले पछिल्लो समय अब चलचित्रकर्मीहरूलाई मैले रिसेन्टली भेटेको त अस्ति भर्खरै मैले मार्टिन स्कर्सेसी भेटेँ, उहाँसँग मेरो यो दोस्रो भेट हो।
हो,
तर योपालि चाहिँ अलि धेरै गफ गर्ने हिसाबले, अथवा अरू स्टिभेन स्पिलबर्ग, अल्फोन्सो क्युरोसँग त म अलि नजिकसँगै गफ लिन पाएको छु।
अलि धेरै भेटिन्छ होला, क्लोज नै हुनुहुन्छ। हो
त्यस अगाडि कोभिडको बेला बित्नुभयो मेरो एकदमै मनपर्ने one of my favourite film makers, कुनै बेला म उहाँको ठुलो फ्यान पनि थिएँ, किम की डुक।
है, ओ राइट।
उहाँसँग त मेरो एकदम नजिकको घनिष्ठता पनि भयो। अलि जाँड खाने धौतरीसम्म पनि हुन पाइयो कुनै बेला।
जाँड चाँड त अब छोडियो होइन पुरै?
अब त छोडिसक्यो।
किन के के भयो आयो पनि म त ल पहिले भनिसक्नु अनि यो सोध्छु, यसमा जान्छु यो।
अहिले अब समकालीन चलचित्रकर्मीहरू, नयाँ पुस्ताको फिल्म मेकरहरू धेरै नै हुनुहुन्छ। अब खास गरी मलाई एकदमै धेरै अहिले आकर्षित गर्ने, मनपर्ने, जो हुटुटी हुने, राम्रो सिनेमा बनाउँदै गर्नुभएको एकजना अहिले अब भारतमै हुनुहुन्छ, पायल कपडिया भन्ने महिला निर्देशक। उहाँको सिनेमा बाहिर आएको छैन, उहाँले अहिले पहिलो चलचित्र बनाउनु भयो, अहिले क्यानमा मेन कम्पिटिसनमा छ, उहाँको पहिलो सिनेमा हो।
ए है, मैले हेरेर रहेछु उहाँको। ए उहाँको फर्स्ट।
हजुर, मेरो विचारमा यो कति दशकपछि भारतको सिनेमा उद्योगबाट पहिलो यो चलचित्र होला, कोही युवा महिला निर्देशकले बनाएको फिल्म। उहाँको सर्ट फिल्म मैले पहिला हेरेको थिएँ, अनि उहाँ र म सामाला बनाउँदाखेरि उहाँ र म स्क्रिप्ट लेख्नलाई एउटै अपार्टमेन्टमा लेखिरहेको थिएँ प्यारिसमा हुँदाखेरि।
नाइस।
सो अरू त्यस्तो भियतनामको डिरेक्टरहरू हुनुहुन्छ, एसियाबाट हेऱ्यो भने, त्यसपछि फिलिपिन्समा, हजुर, अनि इरान, हजुर।
त्यो त हामीले नचिन्नेवाला हो, त्यसको त दर्शकलाई पनि के अर्थ, दर्शकलाई पनि थाहा नहोला।
अब धेरैले अब तपाईँले त्यसरी सोध्नु भयो भने अब स्टिभन स्पिलबर्ग, मार्टिन स्कर्सेसी हजुर, उहाँहरूसँग चाहिँ अहिले म व्यक्तिगत रूपमा अलिक चिन्जान।
हामीले चिने। अब अन्तिममा यो तपाईँको यो साल्भेसन, तपाईँको यो कसरी सम्भव भयो यो चाहिँ, किनभने यो हामी लगायत धेरै मान्छेलाई यो एउटा चाहिँ प्रेरणा पनि हुनसक्छ। पुरै ट्रान्सफर्म गर्नुभएछ तपाईँले खानपिन रहनसहनबाट, how and why, how like कुन पोइन्टमा तपाईँले के सोच्नुभयो?
त्यसमा खास एकदम तपाईँलाई मैले नलुकाई भन्ने हो भने दुईवटा कुरा थियो। एउटा चाहिँ के थियो भने सामाला बनाउने प्रोसेसमै म आफू घोत्लिँदै जाँदाखेरि यो हत्या, हिंसा अनि मांसाहारी नहुने कुरा, त्यसपछि यो रक्सी, जाँड जे भन्नुहोस्, धुम्रपान, योबाट म आफैले यतिकै पनि हुँदै गयो एउटा।
डिस्टान्सिएट हुँदै गयो।
अनि दोस्रो अब रक्सीकै कुरा सोध्नु भयो भने मलाई एक दिन एका बिहान उठ्ने बित्तिकै दिमागमा के आयो भने जति नै खाए पनि, ग्याली नै रित्याए पनि, नखाँदाको र खाँदाको मान्छे बिचको भेद नपाएपछि अब यो मैले किन खाइरहेको छु भएको दिन त्यही बिहानबाट मैले खानु
है भनेको लाग्नै छोडेको।
लाग्न पनि छोडेँ। अब त्यो मान्छेमा आउने अनुभूति जुन इमोसन्स नै डिफ्रेन्स देखिनँ मैले आफैले पनि।
राइट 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 राइट, देखिएन
नखाँदाको मिन र खाँदाको मिनको बिच केही भेद नदेखेपछि म यो खाएर चाहिँ के नयाँ अनुभूति लिन खाइरहेको छु भन्ने पनि भयो।
र खाँदाको मेन उस्तै
त्यसपछि अब यो खानु आफैमा पनि त्यति राम्रो होइन भन्ने पनि पहिलेदेखि बढिरहेकै थियो।
पर दिव्य ज्ञानै प्राप्त भएछ एकैचोटि। कहिलेकाहीँ त्यसरी प्राप्त हुन्छ अरे यस्तो।
अनि दिव्य ज्ञानै त होइन, तर अब फेरि त्यो अनुभूतिको लेभलमा चाहिँ त्यो
ए ओके, लास्टमा एउटा कुरा सोध्छु भन्दै थिएँ मैले, त्यो साम्बाला भन्ने फिल्ममा यहाँ नेपालमा फिल्म हलमा चल्छ, सबैले हेर्न पाउँछन्?
हजुर चल्छ। हामीले यो दसैँको केही अगाडि त्यही वरिपरिको समयतिर नेपालमा प्रदर्शन गर्ने, नेपालभरि नै, खास गरी अब अहिले तपाईँले सोधिहाल्नुभयो, यही मौकामा मैले के पनि भन्न चाहेँ भने कालोपोथीमा हामीले एक खालको सीमित तथा त्यसको प्रदर्शनको सवालमा गरेका रहेछौँ। अहिले चाहिँ हामीले सहर केन्द्रित मात्र होइन, गाउँघरको थिएटरमा पनि यो सिनेमा दुइटै भाषाको सबटाइटल हालेर, अङ्ग्रेजी र नेपाली दुइटै, अब किनभने टिबेटन भाषामा, डोल्पोको भाषामा सिनेमा बनेको छ।
नाइस नाइस नाइस। नेपाली। ए यो फिल्म माथिको उताको भाषामा हो भनेको कि डबिङै गर्ने विचार गर्नुभएको छ है?
हजुर हजुर, डबिङ त नगर्ने। डबिङ मैले नेपालमा र बाहिरको डिस्ट्रिब्युटरहरूले गरौँ भन्दाखेरि पनि मलाई यो डबिङमा त्यति चाख छैन। त्यो होइन, त्यसको ओरिजिनालिटी चिज जेमा बनिया छ त्यो त्यति मजा आउँदैन।
किन किन त्यो आउँदैन नि?
आगोमा राइस कुकर लिएर भात पकाए जस्तो हो नि त्यो, मलाई चाहिँ त्यति गर्नु मन लाग्छ।
हो, बडो राम्रो उदाहरण दिनुभयो। नत्र होइन हामी त अचेल त डबिङवाला बानी भएको छ नि त।
अनि त्यो पनि गर्ने चलन त छ, त्यो Emotion क्यारी हुँदैन।
त्यो इमोसन्स क्यारी हुँदैन। I agree on this.
अर्को फेरि चलचित्रकर्मीका रूपमा मेरो आफ्नो अभिप्राय के पनि हो भने मैले त्यो ठाउँको भाषा यतिकै सिनेमामा प्रयोग गरेको पनि होइन नि, त्यहीँको अथेन्टिक भोइस आओस् भनेर बनाइएको सिनेमालाई पछि बजारको एउटा आकर्षण या अर्को ठुलो पैसा कमाउने लोभले यो भाषामा डब गर, त्यो गर।
Satisfaction होइन। वाउ,
पछि अब मेरो अरू प्रड्युसर्सहरू, डिस्ट्रिब्युटरले नेपाल बाहिर कहिले कुनै बेला गर्नुभयो भने त्यो फरक कुरा हो।
गर्नु।
नेपालमा म आफै व्यक्तिगत रूपमा चाहिँ इन्भल्भ भएर मलाई गर्नै मन छैन, गर्दा पनि गर्दिनँ।
इन्भल्भ भएर गर्नुहुन्न। भनेपछि यो इन्फर्मेसन चाहिँ फेरि दोहोऱ्याएँ, हामीले दसैँमा साम्बाला नेपालमा पनि हेर्न पाइयो।
दसैँको केही अगाडि, हामीले डेटै फिक्स गरेका छैनौँ।
अगाडि। छैन।
तर नेपाली महिना भदौको अन्तिम अन्तिमतिर, सेप्टेम्बर अङ्ग्रेजी महिना, त्यही वरिपरि रिलिज गर्ने कुरा छ।
तपाईँको फिल्ममा प्रायः एकदम रिकगनाइज्ड फेसहरू, स्टारहरू यस्तो यस्तो चाहिँ कोही पनि हुँदैन नि प्रायः? तपाईँ के लोकल आर्टिस्टहरू नै लिनुहुन्छ कि थिएटरबाट गर्नुहुन्छ कि अडिसनबाट मात्रै गर्नुहुन्छ कि के हुन्छ त्यो सेलेक्सन प्रोसेस?
दुइटै हो। त्यो अडिसन पनि गर्छु, प्लस आफूलाई चाहिएको पात्रको आफै गाउँघरमा सहर बजारमा डुलेर खोज्दै कति समय लगाएर त्यसरी पनि गर्छौँ। तर अब यो मलाई आफै पनि एकदमै वेल इस्टाब्लिस जो अभिनेताहरूसँग काम गर्न ठुलो रहर छ, तर अहिलेसम्म बनाएको त्यही कालोपोथी र अहिले साम्बाला, यो दुइटामा चाहिँ मलाई त्यो मौका किन पनि जुरेन भने।
सुरुमा त एउटा तपाईँले सर्ट फिल्म बनाउनु भएको थियो फर्स्ट।
हजुर, बाँसुली भन्ने, त्यसलाई जोड्दा तिनवटा।
तिनवटा भयो।
त्यसमा चाहिँ मलाई के अहिले चलन चल्तीका या अभ्यस्त अभिनेताहरूसँग काम गर्ने मौका किन पनि जुरेन भने मैले उतैको कर्णालीकै जुम्लामा पहिलो चलचित्र बनाएँ, त्यसपछि मुगुमा, अहिले डोल्पामा।
मुगुमा, डोल्पामा।
त्यहीँ बनाउँदाखेरि त्यहीँको भाषा, खस भाषा, त्यहीँको टिबेटन भाषा, त्यो बनाउँदै गर्दा त्यहीँकै लोकल कलाकार धेरै भएको मात्र हो।
चाहियो चाहियो।
तर तथापि त्यति हुँदा पनि मैले कालोपोथीमा विपिन कार्कीसँग पनि काम गरेँ।
राइट।
जस्तै अहिले पनि कर्म शाक्य एउटा सानो भूमिकामा हुनुहुन्छ, शिक्षकको भूमिकामा साम्बालामा। मलाई रहर चाहिँ छ। अनि फेरि सँगै मलाई कहिलेकाहीँ के पनि लाग्छ भने निर्देशकका रूपमा हाम्रो काम यो पनि हुँदो हो कि कलाकारै जन्माउने त म भन्दिनँ, कहिलेकाहीँ त्यो के पनि हुन्छ रहर भने त्यस्तो म होइन, मलाई त्यस्तो रहर लोभ त जाग्दैन।
मैले ब्रेक गरेको हो भन्ने, मैले फाइन्ड आउट गरेको हो भन्ने।
कहिलेकाहीँ अझै माथि हेरेर सोच्यो भने तपाईँ सर्जकका रूपमा, लेखक निर्देशकका रूपमा राति आकाशमुनि बस्नुभयो भने चम्किरहेका तारामुनि तपाईँ आफू उजेलिनु कहिले जति मजा हुन्छ, कहिलेकाहीँ त्यो बादलमै नयाँ तारा ल्याएर त्यसको उज्यालोमा प्रकाशमा आफू उजेलिँदाखेरिको त्यो भित्रको आफ्नो सन्तुष्टि चाहिँ अलि अर्कै हुने रहेछ।
उज्यालो। गजब हुन्छ, गजब। ल त्यस्तो भयो।
त्यो नयाँ स्टार जन्माउने पनि होला नि
अब हामीलाई होइन, यस्तो तपाईँले सुन्दा त हामीलाई पनि आश हुने, तर तपाईँ खालि हिमालको बनाउनु, तराईतिरको बनाउनु भने हाम्रोतिर खोज्न आउनु भेटिन्छ।
होइन, त्यो चाहिँ के पनि हो भने म उतै जन्मेँ, उतै हुर्केँ, उताको चिजको त्यो साइनो लगाव धेरै जोडिएर मैले उता बनाएँ।
थाहा छ।
अब त्यसको अर्थ म सधैँ उतै सिनेमा बनाउने होइन। अहिले म यता सहर बजारको कथा लेख्दैछु, अनि कुनै बेला तराईमा पनि अफकोर्स मलाई त्यो मन छ चलचित्र बनाउनु।
सुनेको थिएँ अस्ति। ल thank you very much, एकदमै गजब कुराकानी भयो, रमाइलो। I think मेरो एकदम रेयर चलचित्रकर्मीहरूसँगको इन्टरभ्यू कुराकानी हुने मध्येमा मैले तपाईँलाई लामो छ, तपाईँले यो साम्बाला पर्खे जस्तै म यो मान्छेसँगै कुरा गर्छु है भनेर पर्खेरै कुराकानी गर्न पाइयो। So happy, thank you very much. हस् अर्केजी, thank you so much.